नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी प्राकृतिक चिकित्साका बारेमा कुरा गर्छौँ। पछिल्लो समय प्राकृतिक चिकित्सालाई लिएर विभिन्न प्रश्नहरू उठिरहेका छन्। आज हामी त्यही प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ यो एपिसोडमा। त्यसका लागि आज हाम्रो यो कार्यक्रममा गेस्टका रूपमा उपस्थित हुनुहुन्छ योग तथा प्राकृतिक चिकित्सक सङ्घका अध्यक्ष प्राकृतिक चिकित्सक डाक्टर जनक बहादुर बस्नेत। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, आज हामी प्राकृतिक चिकित्साका बारेमा कुरा गर्छौँ।
हजुर।
प्राकृतिक चिकित्साको विषयमा पछिल्लो समय त एकदमै धेरै विवादहरू आइरहेछ।
हजुर।
मैले यहाँलाई डाक्टर साहब भनिरहेको छु, यो विषयमा पनि क्वेसन उठाइएको छ होइन?
हजुर। हजुर।
कतिले चाहिँ किन डाक्टर भन्यो पनि भनेर प्रश्न गर्न सक्नुहुन्छ। र प्राकृतिक चिकित्साको बारेमा जहाँसम्म मैले बुझेको छु, मलाई चाहिँ यो एउटा चिकित्साको एउटा महत्त्वपूर्ण विधा हो, जुन विधाले चाहिँ जीवनशैली, खानपान, हाम्रो चाहिँ रहनसहन, हामीले गर्ने हरेक गतिविधि जुन चाहिँ हामीलाई स्वस्थ राख्नका लागि फाइदा गर्छ र यसले मद्दत गर्छ भन्ने मैले बुझेको।
हजुर। हजुर।
अब यहाँले मलाई बुझाउनु होला एकछिनमा, यसले चाहिँ कसरी चाहिँ हामीलाई स्वस्थ राख्न मद्दत गर्छ भनेर। आज हामी यही प्राकृतिक चिकित्साको विषयमा इनडेप्थमा कुराकानी गर्छौँ, किनभने पछिल्लो समय धेरै क्वेसनहरू आएको छ यो विधाका बारेमा।
हजुर।
यहाँ चाहिँ योग तथा प्राकृतिक चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
त्यो भएको नाताले पनि अहिले आएका विवाद के हुन्, प्रश्नहरूको उत्तर हामीले कसरी दिने, साँच्चीकै प्राकृतिक चिकित्सकहरू नक्कली हुन् त?
हजुर।
हामी एकदमै ठुलो ठुलो हेडलाइनहरू देखिरहेछौँ, नक्कली चिकित्सक पक्राउ भनेर चाहिँ प्राकृतिक चिकित्सकलाई।
हजुर।
अब मलाई एकदमै सिम्पल वेमा भनिदिनु होला, प्राकृतिक चिकित्सा आफैमा के हो, के के पढाइ हुन्छ यसमा, र यो चाहिँ अरू विधाभन्दा फरक कसरी छ?
हजुर, धन्यवाद यहाँलाई। प्राकृतिक चिकित्सा चाहिँ यो एउटा औषधिविहीन चिकित्सा पद्धति हो।
ओके।
र यसमा चाहिँ हामीले औषधिविहीन भन्ना बित्तिकै प्राकृतिक चिजहरू होइन, जस्तो चाहिँ खानपानको कुराहरू होला, एक्सर्साइजको कुराहरू होला होइन, योगका कुराहरू भए होइन, त्यसै गरी चाहिँ अब पञ्चमहाभूत भनेर भन्छ होइन, माटो, पानी, हावा, घाम, आकाश तत्त्व, यी तत्त्वहरूको चाहिँ प्रयोग गरेर अथवा चाहिँ प्राकृतिक चिजहरूको चाहिँ प्रयोग गरेर उपचार गर्ने विधि होइन।
ओके। ओके।
र त्यसमा हामीले चाहिँ औषधिविहीन भन्दाखेरि के छ भन्दाखेरि औषधिको रूपमा हामीले चाहिँ खाना अथवा कुनै चाहिँ यो प्राकृतिक जडीबुटीहरू त्यस्तो चाहिँ हामी प्रयोग गर्न सक्छौँ फेरि होइन।
पाइयो एलोपेथिक औषधि बाहेक।
त्यसमा चाहिँ अब केमिकल चाहिँ औषधि सकेसम्म चाहिँ प्रयोग नगर्ने, कुनै पनि सोही शल्यक्रिया यस्तो चाहिँ प्रयोग नगर्ने भन्ने चाहिँ प्रिन्सिपल छ यसमा। त्यस कारणले गर्दाखेरि यसको आफ्नै एउटा फिलोसफी र एउटा साइन्स छ होइन।
ओके।
यो प्राकृतिक चिकित्सा योग भनेको चाहिँ फिलोसफी र साइन्स दुइटै भएको विषय हो। र यो चिकित्साको हिसाबले सबभन्दा जेठो चिकित्सा पद्धति हामी भनेर भन्न सक्छौँ, किनभने जब प्रकृति आयो होइन अथवा प्रकृति छ र हामी छौँ, त्यो बेलादेखि नै हामीमा केही न केही समस्या आउन थाल्यो र समस्या आएपछि मान्छेले त्यसको समाधान त प्रकृति आफै गर्यो नि होइन।
गर्यो।
त्यस कारणले गर्दा अहिले पनि त हामी जङ्गलमा गयौँ भने जीवजन्तुहरूले होइन उनलाई चोटपटक लाग्ला, उनले आफै हिसाबले चाहिँ हिल गरिरहेको हुन्छ, प्राकृतिक रूपमै ऊ ठिक भइरहेको हुन्छ होइन।
हो हो
भनेपछि चाहिँ यो चिकित्साको हिसाबले सबभन्दा पुरानो चिकित्सा र योग, अर्को यो चाहिँ प्राकृतिक चिकित्सासँग जोडिने कुरा चाहिँ योग हो। हामी योग र प्राकृतिक चिकित्सक भन्छौँ, योग तथा प्राकृतिक चिकित्सक भनेर भन्छौँ।
हो।
र योग पनि हजारौँ वर्ष अगाडिदेखि आएको सिस्टम हो होइन। र यो एउटा आध्यात्मको रूपमा एउटा फिलोसफीमा डेभलप भएको थियो र यसको चाहिँ महत्त्वलाई अहिले स्वास्थ्यसँग जोडेर हेरेर योग र प्राकृतिक चिकित्सालाई चाहिँ एउटा कोर्स, कम्बाइन्ड कोर्स बनाएर मेडिकल कोर्सहरूमा डेभलप भयो। त्यस कारणले गर्दा विधिको हिसाबले यो सबभन्दा पुरानो विधि, तर एज अ मेडिकल कोर्सको हिसाबले भन्ने हो भने सबभन्दा कान्छो चाहिँ मेडिकल कोर्स हो अथवा चिकित्सा विधि हो यो होइन।
ओके। ओके।
त्यस कारणले गर्दा यसको चाहिँ इतिहास चाहिँ हेर्नुभयो भने यो अहिले हामीले पढिरहेको चाहिँ Bachelor of Naturopathy and Yogic Sciences भनेर 5.5 वर्षको मेडिकल कोर्स हो। र यसको सुरुवात चाहिँ 1989मा मात्रै पहिलो 89मा मात्रै यो चाहिँ सुरु भएको हो। त्यो हिसाबले हेर्दाखेरि आज लगभग 35-36 वर्षको हिस्ट्री भनौँ न। त्यस कारणले गर्दाखेरि योभन्दा पछाडि सायद कुनै पनि चिकित्सा मेडिकल साइन्सको डेभलप भएको छैन होइन, यो चिकित्साको रूपमा मेडिकल कोर्सको डेभलप भएको छैन।
छ।
त्यो भएर यो सबभन्दा कान्छो चिकित्सा के अरे चिकित्सक भन्न मिल्यो होइन।
पद्धति हो। ओके।
र यो चाहिँ भारतको चाहिँ भारतबाट सुरु भएको र यो कर्नाटक स्टेटमा जुन चाहिँ पहिले म्याङ्गलोर युनिभर्सिटीको अन्डरमा थियो, पछि चाहिँ यो कर्नाटकमा चाहिँ हेल्थको एउटा pure university Rajiv Gandhi University of Health Science भनेर बनाइयो, जसले चाहिँ कर्नाटक स्टेटको सबै हेल्थसँग सम्बन्धित विषयहरूलाई पढाउने भनेर हेल्थकै प्योर युनिभर्सिटी बनाइयो र त्यो अन्तर्गत ल्याएपछि यो चाहिँ Rajiv Gandhi University of Health Science अन्तर्गत आयो होइन। त्यस कारणले गर्दाखेरि यो 5.5 वर्षको अन्य चिकित्सा पद्धति जस्तै मेडिकल कोर्स हो, यो फुल रेसिडेन्सियल मेडिकल कोर्स होइन।
ओके, एमबिबिएस जसरी 5.5 वर्षको हुन्छ,
जसरी एमबिबिएस, जसरी आयुर्वेदमा चाहिँ बिएमएस होइन अथवा होमियोप्याथीमा बिएमएचएस भनेर भन्छ, कुनै पनि संसारको सबै मेडिकल कोर्स भनेको 5.5 वर्षबाट नै सुरु हुन्छ।
5.5 वर्ष।
कुनै देशमा 6-7 वर्ष पनि होला, सिधै एमडी नभएर सिधै पनि होला, तर 5.5 वर्षको कोर्स नै हो। र यसमा चाहिँ यसको कोर्स चाहिँ यो कान्छो चिकित्सा भएको हुनाले अहिलेको चाहिँ यो मोडर्न युगमा होइन के आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ महसुस गरेर बनाइएको कोर्स छ होइन।
ओके, के के छ यहाँहरूले पढ्ने त्यो कोर्समा?
किनभने यसले चाहिँ होइन हजुर, यसले दुईवटा कुरालाई बढी फोकस गरिरहेको छ। एउटा चाहिँ अहिले आधुनिक चिकित्सा विज्ञानको नलेज र यो नलेज हुनै पर्यो, र उपचारको हिसाबले हाम्रो चाहिँ एन्सियन्ट विस्डम भनेर भन्छ नि, हाम्रो चाहिँ पुरानो चाहिँ जुन हाम्रो ऋषिमुनिहरूले खोजेर आएको जुन ज्ञान हो त्यसलाई प्रयोग गरेर त्यसलाई फ्युजन गरेर बनाएको कोर्स हो।
त्यो त हुनै पर्यो।
त्यस कारणले गर्दा यो आधुनिक चिकित्साको बेसिक हेल्थ साइन्स सबै आधुनिक चिकित्सा र उपचार चाहिँ कम्प्लिटली योग र नेचुरोप्याथी नेचुरल वेबाट गर्ने चाहिँ विधि हो होइन।
ओके। नेचुरल। ओके, शरीरलाई त बुझ्नै पर्यो, बुझ्नै पर्यो।
त्यो शरीरलाई त बुझ्नुभयो, किनभने हामीले चाहिँ काम गर्ने जुनसुकै चिकित्साविदले पनि काम गर्ने भनेको त यही शरीरमा हो, रोग त त्यही नै हो सबैलाई लाग्ने।
हो हो हो।
हामीले जसरी व्याख्या गरे पनि आफ्नो चाहिँ बुझ्ने के अरे प्रोस्पेक्टिभ फरक होला, तर बुझ्ने तरिका फरक होला, तर चाहिँ रोग त यही शरीरमा लागेको हो। त्यस कारण रोग बुझ्नलाई, रोग चिन्नलाई, रोग डायग्नोसिस गर्नलाई चाहिँ हामी मोडर्न टेक्निकहरू चाहिँ प्रयोग गर्छौँ। हाम्रो करिकुलम नै त्यसरी डेभलप भएको छ र ट्रिटमेन्टको हिसाबले हामी कम्प्लिटली नेचुरल जानुपर्छ भन्ने यसको प्रिन्सिपल हो।
ओके।
हजुर
पछिल्लो समय चाहिँ यो प्राकृतिक चिकित्सामाथि नै प्रहार भएको जस्तो पनि देखियो।
हजुर हजुर
यो विगत 2-3 हप्ताको घटनाक्रमलाई लिँदाखेरि चाहिँ मैले हुन त यो अदालतमा केस छ, डाक्टर चेतना पौडेललाई चाहिँ सिआइबीले पक्राउ गर्यो।
हजुर
त्यसपछि थुप्रै घटनाक्रमहरू आए, नक्कली चिकित्सक पक्राउ, नक्कली चिकित्सकले चाहिँ ट्रिटमेन्ट गरिरहेको भेटियो, यस्ता कुराहरू चाहिँ धेरै आए।
हजुर
यद्यपि हामीलाई जहाँसम्म जानकारी छ नक्कली चिकित्सक चाहिँ उहाँ होइन, उहाँ चाहिँ योग तथा प्राकृतिक चिकित्सक हो, होइन?
हजुर
यहाँले कसरी बुझ्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। होइन, यसमा के छ भन्दाखेरि कुनै पनि व्यक्ति यदि काउन्सिलमा दर्ता भएर प्र्याक्टिस भएको छ भने ऊ नक्कली हुन सक्दैन।
हो,
उसको प्र्याक्टिसमा समस्या हुनसक्छ होइन, उसले चाहिँ जस्तो लाइसेन्सै भएको मान्छेले पनि गलत प्र्याक्टिस गर्न सक्छ, तर नक्कली भन्न चाहिँ मिल्दैन। किनभने नक्कली भन्नलाई त के भने उसको चाहिँ डिग्री सर्टिफिकेट नक्कली हुनु पर्यो, युनिभर्सिटी चाहिँ रिकगनाइज नहुनु पर्यो, अथवा पढ्दै नपढेको मान्छेले गर्यो भने त्यो नक्कली भन्न मिल्यो होइन।
मिल्दैन हो, सर्टिफिकेट नक्कली हुन पर्यो, एकदम नहुन पर्यो। हो हो
पढ्दै नपढेको मान्छेले चाहिँ यदि प्र्याक्टिस गर्छ भने त्यो नक्कली हो। त्यही कारण यसमा त यो नक्कली भन्ने त सरासर गलत झुट कुरा भयो होइन।
हो हो
किनभने व्यक्तिले पढेर आएको छ, लाइसेन्स पनि लिएको छ भने प्र्याक्टिसमा मिस्टेक हुनसक्छ है, फेरि त्यसमा चाहिँ कसैले पनि गर्न सक्छ होइन, आफ्नो गलत अभ्यास हुनसक्छ, तर नक्कली भन्न चाहिँ सरासर गलत कुरा हो।
हो हो हो, गलत अभ्यास हुनसक्छ। ओके
त्यस कारणले गर्दाखेरि उहाँ नक्कली चिकित्सक होइन, उहाँ योग तथा प्राकृतिक रजिस्टर्ड चिकित्सक नै हो।
ओके ओके।
तर जहाँसम्म सवाल छ कि यहाँ चाहिँ उठाइएको अर्को कुरा यो एनएचपिसीमा दर्ता भएर डक्टर कसरी हुन्छ भन्ने छ होइन परिषदमा।
हो, स्वास्थ्य व्यवसायी परिषद
तर के छ भन्दाखेरि हाम्रो आफ्नो काउन्सिल छैन अहिले होइन, चिकित्साको विशेषज्ञ आफ्नो छुट्टै काउन्सिल छैन र त्यो काउन्सिललाई हामीले वर्षौँदेखि माग गरिरहेका छौँ र हामीले हामीमाथिको आक्रमण जुन एक हप्ता भन्नुभयो नि, तर हाम्रो माथिको आक्रमण त वर्षौँदेखि भइरहेछ होइन।
भनेको योग तथा प्राकृतिक चिकित्सकहरूको छुट्टै काउन्सिल छैन, भइरहेको छ। ओके,
तर यो अहिले एक हप्तामा आएर चाहिँ पिकमा पुगेर बाहिर मिडियामा आएपछि मात्रै धेरैलाई थाहा भयो कि यो चाहिँ कोर्स नेचुरोप्याथी भनेको कस्तो हो होइन, के कोर्स हो, यो कहाँ दर्ता छ, कहाँ दर्ता हुनलाई योग्य हो अथवा कति वर्षको कोर्स हो, बल्ल मात्रै थाहा भयो व्यक्तिहरूलाई होइन, बाहिर जनमासमा थाहा भयो।
हो हो हो,
तर यो त हामीलाई चाहिँ पहिल्यैदेखि नै के भन्दाखेरि हामी चाहिँ जस्तो हामीले आफ्नो काउन्सिलको लागि माग गरेका छौँ, त्यो सुनवाई भएको छैन, त्यस कारणले हामी हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता भएका छौँ होइन।
भएको छैन,
तर हेल्थ प्रोफेसनल काउन्सिलको यदि एक्ट हेऱ्यो भने, त्यसको चाहिँ ऐन हेऱ्यो भने पनि त्यहाँ कहीँ पनि यो चाहिँ प्यारामेडिक्सको काउन्सिल हो, त्यहाँ चाहिँ भएका, त्यहाँ दर्ता भएका सबै चाहिँ प्यारामेडिक्स हुन् र डक्टर हुँदैनन् भन्ने छैन। त्यसको एक्टमा के भनेको छ भने, त्यसको ऐनमा के भनेको छ भन्दाखेरि मेडिकल काउन्सिलमा दर्ता हुन योग्य र नर्सिङ काउन्सिलमा दर्ता हुन योग्य बाहेक अन्य
छैन। स्वास्थ्यकर्मी
स्वास्थ्यकर्मी सबैलाई दर्ता गर्ने भनेको छ।
र स्वास्थ्यकर्मी भनेको चाहिँ प्यारामेडिक्स र डक्टर भनेको स्वास्थ्यकर्मी होइन भन्ने त्यो अर्थ लाउनु पनि गलत हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि एनएचपिसीमा दर्ता हुँदैमा डक्टर हुँदैन भन्ने होइन। यदि त्यसो भन्ने हो भने त होमियोप्याथी चिकित्सक पनि त्यही दर्ता भएको छ, होइन, सोवारिकमा पनि त्यही भएको छ।
ओके,
र होमियोप्याथी चिकित्सकहरू चाहिँ त्यहीको लाइसेन्स लिएर गभर्मेन्टमा चाहिँ गभर्मेन्ट हस्पिटलमा लोकसेवा लडेर एज अ चिकित्सकको रूपमा उहाँले काम गरिराख्नु भएको छ भने त्यही चाहिँ उसमा काउन्सिलमा दर्ता भएको प्राकृतिक चिकित्सक चाहिँ डक्टर होइन भनेर कसरी भन्ने?
काम गरिरहनु भएको छ। प्राकृतिक चिकित्सक चाहिँ ओके,
र अर्को कुरा त्यही युनिभर्सिटी जस्तो राजीव गान्धी युनिभर्सिटीको कुरा जुन छ, बिएनआइएस हामी जहाँ पढेर आयौँ होइन, त्यही युनिभर्सिटीको एलोपेथी डक्टरहरू एमबिबिएस 5.5 वर्षको मेडिकल कोर्स आएको एनएमसीमा दर्ता गरेर चाहिँ दर्ता भएर डक्टर हुने, होइन।
डक्टर लेख्नु भएको छ।
र अर्को कुरा चाहिँ के भने आयुर्वेद पनि त्यही युनिभर्सिटीको आएको आयुर्वेद काउन्सिलमा दर्ता भएर डक्टर हुने र त्यही युनिभर्सिटीको 5.5 वर्षको मेडिकल कोर्स आएर चाहिँ नेचुरोप्याथी चाहिँ एनएचपिसीमा दर्ता हुँदाखेरि दर्ता नहुने भन्ने चाहिँ यो कुनै प्रश्न आउँछ र, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सम्पूर्ण योग तथा प्राकृतिक चिकित्सकहरू जुन चाहिँ बिएनओएस डिग्री गरेर आउनु भएको छ उहाँहरू कुनै पनि नक्कली होइन। युनिभर्सिटीको 5.5 वर्षको कोर्स, त्यसपछि आएर लाइसेन्स इक्जाम दिएर त्यो लाइसेन्स इक्जाम पास गरेर एनएचपिसीमा दर्ता भएको लाइसेन्स होल्डर डक्टरहरू हो।
ओके,
तर अब प्राकृतिक चिकित्साको नाममा कसैले चाहिँ बाहिर डक्टर भनेर भनिरहेछ होइन, अथवा बिएनओएस पढेको छैन, रजिस्टर छैन भने त्यो अरू कुरा होला। बजारमा विभिन्न किसिमको चाहिँ व्यक्तिहरू त्यो चाहिँ नक्कली भन्न मिल्यो, जसको डिग्री छैन, जसको लाइसेन्स छैन त्यसलाई नक्कली भन्न मिल्यो।
त्यो चाहिँ नक्कली भन्न मिल्यो। हो। डाक्टर साहब, यो पछिल्लो समय आएको नि, जस्तो नेपाल मेडिकल काउन्सिलको ऐनको दफा 26 र 27 हेर्ने हो भने त्यहाँ चाहिँ यहाँहरूले डक्टर लेख्न पाउनुहुन्न त्यो दफालाई पढ्ने हो भने। तर यहाँले जे भनिरहनु भएको छ
हजुर,
त्यो चाहिँ फेरि अलिक कुरो त मिलेन।
होइन, त्यसमा दफामा चाहिँ यो मेडिकल काउन्सिल यसमा एउटा कुरा अर्को क्लियर गर्न मैले के चाहेँ भन्दाखेरि
यहाँनिर गल्ती कसको हो त?
होइन होइन
सरकारले राम्रोसँग स्पष्ट कानुन बनाइदिएन।
यसमा चाहिँ बुझाइ कस्तो भने मेडिकल काउन्सिलको ऐन चाहिँ 2020 सालमा आएको।
हो,
20 सालको चाहिँ परिस्थिति कन्टेस्ट र अहिलेको कन्टेस्ट टोटल फरक छ। त्यो बेलामा अरू कुनै पनि काउन्सिल थिएन र व्यवस्थित रूपमा चाहिँ कोर्स होइन मेडिकल कोर्स रूपमा डेभलप भएको चाहिँ एमबिबिएस मात्रै अथवा के एलोपेथी मात्रै थियो होला होइन। र त्यो कन्टेस्टमा चाहिँ त्यहाँ चिकित्सक भन्नाले यो पास गरेको भनेर लेखियो होइन, होइन यसको मात्रै भन्ने भयो हो।
भनियो, लेखियो। एनएमसीमा दर्तावाल चिकित्सकले मात्रै यो चाहिँ प्र्याक्टिस गर्न पाउने, डक्टर लेख्न पाउने भनेर भनियो।
तर त्यसपछि हजुर हजुर त्यसपछि चाहिँ समयक्रमसँगै विभिन्न किसिमका चाहिँ उहरू आए, कोर्सहरू डेभलप, चिकित्सा विधिहरू डेभलप भए।
चिकित्सा विधिहरू आए।
यद्यपि यी पुराना विधि हुन्, आयुर्वेद पनि पुरानो हो, नेचुरोप्याथी योग पनि पुरानै हो, तर एज अ चाहिँ युनिभर्सिटी डिग्रीको रूपमा मेडिकल कोर्समा चाहिँ पछि आएर पछाडि भयो होइन।
हो, पढाइ चाहिँ पछि हुन थाल्यो।
त्यस कारणले गर्दाखेरि यो पछि आएपछि त्यो अनुसारको चाहिँ त्यो काउन्सिलको एक्ट पनि चेन्ज हुनुपर्ने, किनभने 20 सालको काउन्सिल आजभन्दा 63 वर्ष पुरानो चाहिँ एक्टलाई हामीले चाहिँ गरेर त्यो आउटडेटेड एक्ट भन्छु मैले चाहिँ होइन, कि रिन्यू हुनुपर्ने अथवा चाहिँ अहिलेको कन्टेक्स्टमा पाउनुपर्ने।
हो,
र अर्को कुरा के छ भन्दाखेरि डक्टर र चिकित्सक फरक कुरा हुन्।
ओके,
मेडिकल काउन्सिलको चाहिँ एनमा के भनेको छ भन्दाखेरि चिकित्सकलाई दर्ता गर्ने होइन, एमबिबिएस कोर्स गरेको चाहिँ चिकित्सकलाई दर्ता गर्ने भन्ने छ होइन।
ओके,
चिकित्सक र डक्टर शब्द फरक हो होइन, किनभने चिकित्सक भनेको त उपचार फिजिसियन भन्छ त्यसलाई, र त्यो उपचारमा डाइरेक्टली इन्भल्भ हुन्छ।
कसरी?
तर डक्टर भनेको चाहिँ काउन्सिलले चाहिँ डक्टर चाहिँ उपाधि दिन सक्दैन, किनभने डक्टर उपाधि दिने भनेको चाहिँ युनिभर्सिटी मात्रै हो होइन।
सक्दैन।
संसारको जहाँ पनि तपाईँ नियम हेर्नुहोस्, शैक्षिक प्रमाणपत्र र त्यसको उपाधि दिने भनेको चाहिँ विश्वविद्यालय हो। त्यसलाई चाहिँ रिकगनाइज गर्ने, त्यसलाई चिन्ने, त्यो विश्वविद्यालय ठिक अथवा त्यो शैक्षिक योग्यता ठिक हो कि होइन भनेर मूल्याङ्कन गरेर चिन्ने, त्यसलाई दर्ता गर्ने र दर्ता गरेपछि लाइसेन्सिङ गरेपछि त्यसले प्र्याक्टिस चाहिँ इथिकल्ली गरे गरेन, प्रपरली प्र्याक्टिस गरे गरेन लाइसेन्सलाई चाहिँ नियमन गर्ने मात्रै चाहिँ काउन्सिलको चाहिँ एन हो होइन। त्यस कारण मेडिकल काउन्सिलको कुनै पनि एनमा डक्टर उपाधि दिने भन्ने छैन। र यदि जब सर्टिफिकेटमा हामी डक्टर छैन भने कसरी डक्टर लेख्न पाइयो? त्यसो काउन्सिलले चाहिँ कुन ऐनको आधारमा, कुन नियमको आधारमा तपाईँ कसले देखाउन सक्छ त्यहाँ चाहिँ डक्टर उपाधि दिने भन्ने? कुनै पनि काउन्सिलको ऐनमा डक्टर उपाधि दिने भन्ने छैन र त्यो पाउने संसारमा कहीँ पनि पाउँदैन।
तर अहिलेको एनएमसीले गरिरहेको त उहाँहरूले जुन दर्ता गरिरहनु भएको छ त्यहाँ दर्ता भएपछि मात्रै डक्टर लेख्न पाउने भन्ने छ नि त, होइन र?
हो, उहाँहरूले चाहिँ भ्रम फैलाइरहनु भएको छ, त्यो चाहिँ भ्रम हो। किनभने विश्वविद्यालय डक्टर भनेको त अरू पिएचडी गरे पनि त डक्टर हुन्छ नि, र त्यसको चाहिँ अर्थ हेर्नु के अरे यदि मिनिङ हेर्नुभयो, प्र्याक्टिस हेर्नुभयो भने त्यो चाहिँ के भन्छन् खास विश्वविद्यालयमा पढाइरहेको धेरै राम्रो ज्ञान भएकोलाई डक्टरेट दिने भनेर चाहिँ त्यसरी आएको थियो। तर अहिले प्र्याक्टिसमा यो चाहिँ हामीले अहिले जस्तो एनएमसीले चाहिँ जुन दिइरहेछ डक्टर भनेर अथवा लेखिरहेछ त्यो भने प्र्याक्टिस मात्रै हो, कानुन त चाहिँ कहीँ पनि छैन। कुनै पनि ठाउँमा काउन्सिलले चाहिँ क्लियर छ। अहिले पनि हामी काउन्सिलको चाहिँ एक्ट हेर्न सक्छौँ, ऐन हेर्न सक्छौँ, कुनै पनि काउन्सिलको त्यहाँ चाहिँ डक्टर उपाधि प्रदान गर्ने भन्ने चाहिँ लेखेको छैन र त्यो सरासर प्र्याक्टिसको आधारमा हो, तर चाहिँ कानुनी रूपमा चाहिँ त्यो पनि इलिगल हो।
डाक्टर साहब, मैले चाहिँ यसरी बुझेँ, अब यहाँले मलाई करेक्ट गर्नु होला यदि म रङ भएँ भने।
हजुर
जस्तो अहिले मैले बुझेको चाहिँ अहिलेको हाम्रो एनएमसीको जुन ऐन छ त्यो ऐन अनुसार यहाँहरूले योग तथा प्राकृतिक चिकित्सकहरूले अगाडि डक्टर लेख्न पाउनुहुन्न।
हजुर
यद्यपि यहाँहरू चिकित्सक हुनुहुन्छ होइन, तर प्र्याक्टिसको कुरा गर्दा चाहिँ मैले इन्डियाकै पनि यहाँ आउने भनिसकेपछि, छलफल गर्ने भनिसकेपछि अलिकति रिसर्च गरेको थिएँ। इन्डियामा चाहिँ नर्मली प्राकृतिक चिकित्सकहरूले अगाडि डक्टर लेख्न पाउने प्रावधान रहेछ होइन। अन्य डेभलप कन्ट्रीहरूमा पनि आफ्नो देशको आफ्नो नियम रहेछ। जस्तो क्यानाडाकै कुरा गर्ने हो भने उहाँले एनडी नेचुरोप्याथी डक्टर भनेर पछाडि लेख्नु हुँदो रहेछ। भनेपछि आफ्नो देशको आफ्नो एउटा प्र्याक्टिस चाहिँ छँदैछ। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ मैले बुझेको सही हो?
होइन, एकदमै गलत हो। किनभने हामीले अहिलेसम्म चाहिँ एउटा भ्रम के चाहिँ छिरिरहेको छ भन्दाखेरि होइन, यो चाहिँ एनएमसीले भनौँ अथवा राज्यले नै भनौँ, ऐनले त्यो भएन नि त।
ऐनले त त्यही भन्यो नि त।
जस्तो ऐनले त चाहिँ आयुर्वेद काउन्सिललाई पनि त चिकित्सा भनेर डिफाइन गरेको छ त, जनस्वास्थ्य ऐनले पनि त चाहिँ डिफाइन। हामीले चाहिँ ऐन भनेको मेडिकल काउन्सिलको ऐन मात्रै हो, चिकित्सक भनेको मेडिकल काउन्सिलमा दर्ता भएको मात्रै चिकित्सक हुन्, उपचार भनेको चाहिँ एलोप्याथी होइन, सुई शल्यक्रिया केमिकल औषधि भएको सुई लाउने र शल्यक्रिया चिरफार गर्ने मात्रै हो भन्ने उपचार चाहिँ हामीले बुझ्यौँ र त्यो किसिमको चाहिँ भ्रम चाहिँ पैदा गरिराखेको छ होइन। तर त्यो होइन, त्यो बाहेक त्योभन्दा जस्तो एलोप्याथी बाहेकका पनि चिकित्सा विधि संसारमा संसारभरि छन् ती, त्यसलाई डब्लुएचओले पनि रिकगनाइज गरेको छ र त्यो प्र्याक्टिसमा छन्, ती रजिस्टर छन् लिगल्ली होइन।
त्योभन्दा बाहेक पनि छ। छन्,
र अर्को चाहिँ ऐन भनेको मेडिकल काउन्सिलको ऐन मात्रै होइन, नेपालमा के अरे जनस्वास्थ्य ऐन पनि छ, आयुर्वेद काउन्सिलको ऐन पनि छ, एनएचपिसीको ऐन पनि छ, अरू पनि ऐन छन्। त्यस कारण हामीले मेडिकल काउन्सिलको ऐनलाई मात्रै चाहिँ किन हेरेर त भएन, त्यो त मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकलाई चाहिँ भनेर त्यो डिफाइन गरेको पनि त्यो एलोपेथी चिकित्सकलाई डिफाइन गरेको हो र लागू पनि त्यसकै लागि मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीलाई त्यस्तो चाहिँ भ्रम नपरोस् कि यो चाहिँ मेडिकल काउन्सिल मात्र एउटा काउन्सिल हो, एलोपेथी मात्र एउटा चिकित्सक हो र ऐन भनेको मेडिकल काउन्सिलको ऐन मात्रै ऐन हो, अरू चाहिँ ऐनै होइनन्, अरू ऐनले केही पनि बोल्दैनन् भनेर चाहिँ यसरी चाहिँ भ्रम छर्ने काम चाहिँ कसैले पनि गर्नुहुन्न, त्यसरी बुझ्नुहुन्न। यो चाहिँ एकदम सरासर गलत हो। यसमा चाहिँ अरू पनि काउन्सिल छन्, अरू पनि एक्ट छन्, अरू पनि विधा छन्, अरू पनि चिकित्सा विधिहरू छन्, अरू पनि मेडिकल कोर्स छन्। र मेडिकल भन्ने बित्तिकै औषधि चाहिँ भन्ने होइन, आधुनिक मात्रै होइन। मेडिकल मेडिसिन भन्ने बित्तिकै त त्यो त उपचार कुरा हो नि। हामीले चाहिँ जस्तो चाहिँ यो फल्क मेडिसिन भनेर भन्छ, इभन हामीले झारफुकलाई पनि मेडिसिन त नाम दिएकै छ त, फल्क मेडिसिन अथवा ट्रेडिसनल मेडिसिन भन्छ। मेडिसिन भनेको चाहिँ कुनै एउटा विधासँग सम्बन्धित होइन नि, कुनै पनि चिजले जुन चिजले चाहिँ व्यक्तिलाई जस्तो रोगीलाई आराम दिन्छ, राहत दिन्छ होइन, त्यसको लक्षणलाई कम गर्छ, निको पार्छ भने कुन जुनसुकै चिजले होस् होइन, यदि हामी चाहिँ कुरा गरेर मान्छेलाई निको छ भने त्यो पनि त मेडिसिन हो नि त होइन। त्यस कारणले गर्दाखेरि मेडिसिन भन्ने बित्तिकै के अरे औषधि खानुपर्छ अथवा एलोपेथी मात्रै हो भन्ने पनि यो भ्रम पर्नु भएन। उपचार भनेको विभिन्न किसिमका छन्, विभिन्न किसिमका सिस्टमहरू छन्।
प्राकृतिक चिकित्सामा यहाँले जस्तो औषधिकै कुरा गर्नुभयो, प्राकृतिक चिकित्सामा चाहिँ यहाँले औषधिको रूपमा प्रयोग गर्ने चाहिँ माटो, हावा, पानी थुप्रै छन् नि त होइन। जस्तो यहाँले माटो प्रयोग गरेर पनि औषधि गरेको हामी देख्छौँ, उपचार गरेको।
हजुर।
त्यसपछि हावाबाट, पानीबाट हाइड्रोथेरापी पनि हामी गरेको देख्छौँ। यहाँले प्रयोग गर्ने चाहिँ औषधि चाहिँ के हुन्छ त?
होइन, हामीले पर्ने औषधि भन्दा बित्तिकै खाने औषधिको रूपमा मैले भने हर्बल मेडिसिन हुनसक्छ, न्युट्रिसन सप्लिमेन्ट हुनसक्छ र चाहिँ खानालाई नै एज अ मेडिसिनको रूपमा हामीले चाहिँ थेरापीको रूपमा प्रयोग गर्न सक्छौँ। र अन्य यहाँले भने जस्तो चाहिँ माटो, पानी, हावा, घाम, प्रकृति होइन, पञ्चतत्त्व भनेर भन्छ, त्यसलाई प्रयोग गर्ने कुरा नै भइहाल्यो होइन। र त्यो बाहेक अन्य पनि थुप्रै किसिमका चाहिँ विधिहरू चाहिँ ठाउँहरूमा ठाउँअनुसार प्र्याक्टिसमा छन् होइन। त्यो हरेक देशको नेचुरल मेडिसिन भन्ने बित्तिकै एउटा चाहिँ भेग टपिक हो, संसारभरि चाहिँ सयौँ प्रकारका चाहिँ नेचुरल थेरापीका विधिहरू छन् होइन। र नेचुरल मेडिसिन भन्ने बित्तिकै जस्तो चाहिँ हामीले वेस्टमा यदि हेऱ्यौँ भने होइन, जस्तो युरोपमा गएर नेचुरल मेडिसिन भन्यो त्यहाँ होमियोपेथी जनाउँछ होइन। तर अब हामीले यहाँको कन्टेक्स्टमा हेर्दाखेरि हामीले चाहिँ नेपाल र इन्डियाको कन्टेक्स्टमा हेर्नुपर्ने हुन्छ। र किन हामी स्पेसल्ली चाहिँ अहिलेसम्म नेपालमा के अरे बिएनवाइएसको चाहिँ कोर्स सुरु हुन सकेको छैन। यद्यपि दुईवटा युनिभर्सिटी होइन, नेपाल संस्कृत युनिभर्सिटी र मनमोहन टेक्निकल युनिभर्सिटीले चाहिँ करिकुलम 5.5 वर्षको करिकुलम पास गरिसकेका छन् बिएनवाइएसको। चिकित्सा शिक्षा आयोगले त्यसलाई लिस्टिङ गरिसकेको छ। र अर्को कुरो चाहिँ के अरे चिकित्सा शिक्षा आयोगले चाहिँ मेडिकल कलेजको नेचुरोप्याथी मेडिकल कलेजको लागि भनेर मापदण्ड पनि बनाइसकेको अवस्था छ र सम्भवतः छिटै नै नेपालमा पनि यो कोर्स सुरु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नेपाल र इन्डियाको कन्टेक्स्टमा नेचुरोप्याथी के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। जस्तो हामीले पञ्चमहाभूतको जुन कुरा गर्छौँ त्यो चाहिँ वेस्टमा छैन त्यसको कन्सेप्ट होइन। जस्तो चाहिँ युरोपतिर अमेरिकातिर हेर्नुभयो भने नेचुरोप्याथी भन्ने बित्तिकै त्यहाँ चाहिँ होमियोप्याथी मेडिसिन, एकुपञ्चर, त्यसपछि चाहिँ हर्बल मेडिसिन होइन। किनभने वेस्टमा चाहिँ आयुर्वेद भन्ने छैन, त्यहाँ चाहिँ नेचुरोप्याथी अन्तर्गतै राखेर चाहिँ हर्बल मेडिसिनलाई लिन्छन् उनीहरूले होइन। त्यस कारणले गर्दा यसमा डब्लुएचओले नै नेचुरोप्याथी के हो भनेर एउटा चाहिँ गाइडलाइन होइन, benchmark and training in naturopathy भनेर एउटा गाइडलाइनै तयार गरिदिएको छ। त्यस कारणले गर्दा नेचुरोप्याथी भनेको वर्ल्ड वाइड रिकगनाइज सब्जेक्ट हो किन डब्लुएचओकै गाइडलाइन यहाँ हेर्न सक्नुहुन्छ, के अरे नेटमा पनि खोज्न सक्नुहुन्छ होइन, benchmark in training in naturopathy भनेर होइन।
ओके।
त्यस कारण त्यसमा के कस्ता अभ्यासहरू गरिन्छ भने, तर नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने अथवा इन्डियाको कन्टेक्स्टमा हेर्दाखेरि यहाँ चाहिँ योगलाई जोडेर नेचुरोप्याथीको एउटा सब्जेक्ट भयो, त्यसमा चाहिँ योगलाई जोडेर त्यसरी बिएनवाइएस भन्ने करिकुलम बनायो, जुन करिकुलम चाहिँ बाहिर फेरि एनडी भनेर छ, डक्टर अफ नेचुरोप्याथी भनेर क्यानाडामा, अमेरिकामा, अस्ट्रेलियामा चाहिँ त्यो रजिस्टर छ होइन, त्यो किसिमको पढाइ हुन्छ।
योगलाई जोडेर।
तर इन्डियाले त्यसलाई मोडिफाई गरेर योगलाई जोडेर bachelor of naturopathy and yogic sciences भनेर बनायो। त्यस कारण नेपालको र जुन हामीले पढेको त्यही किसिमको प्र्याक्टिस छ।
बनायो, जुन चाहिँ यहाँहरूले पढ्नुभयो।
र त्यसमा विशेष गरी हामीले चाहिँ के भन्दाखेरि जस्तो चाहिँ यो चाहिँ अब हाइड्रोथेरापी, जल चिकित्सा भनेर भन्छ, पानीको उपचार गरिने कुरा भयो, मड थेरापी भयो होइन।
ओ ओ
त्यसपछि चाहिँ जस्तो कुर्मो म्याग्नोथेरापी भनेर भनिन्छ होइन। त्यसपछि चाहिँ एकुपङ्चरको छ, त्यसपछि फिजिकल मेडिसिन छ होइन, त्यसपछि चाहिँ जस्तो फास्टिङ थेरापी होइन, डायट थेरापी, हर्बल थेरापी, यो यस्ता किसिमका चाहिँ जुन विधिहरू छन् त्यो सबैलाई कम्बाइन गरेर यो चाहिँ एउटा कम्बाइन्ड र इन्टिग्रेटेड कोर्स हो होइन, र चाहिँ सब्जेक्ट हो। त्यस कारणले गर्दा नेचुरोप्याथी भन्दा ठ्याक्कै चाहिँ यही मात्रै भन्ने स्पेसिफिक छैन कि नेचुरोप्याथीका सर्टेन प्रिन्सिपलहरू छन्, यसको आफ्नै फिलोसफी छ र त्यो प्रिन्सिपललाई मिट खाने जो जो ट्रिटमेन्ट विधिहरू चाहिँ चलनमा छन् त्यसलाई चाहिँ देशअनुसार परिस्थितिअनुसार प्रयोग गरिएको देखिन्छ।
ओके। अब यहाँले चाहिँ नेचुरोप्याथीमा हामीले यो यो उपचार गर्छौँ भनेर भनिरहँदाखेरि पछिल्लो प्र्याक्टिस हेर्ने हो भने चाहिँ अलिकति त्योभन्दा माथि गएर प्र्याक्टिस गरेको जस्तो पनि देखियो नि त होइन। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने केही प्राकृतिक चिकित्सकहरूले चाहिँ एलोपेथिक औषधिहरू मजाले प्रेसक्राइब गरिरहनु भएको छ, त्यो त गलत भयो नि होइन र? के लाग्छ यहाँलाई?
यसमा के छ भन्दाखेरि
किनभने यहाँले नै भनिरहनु भएको छ हामी चाहिँ एलोप्याथिक औषधि चाहिँ प्रेसक्राइब गर्दैनौँ, हामीले नेचुरल वेमा चाहिँ बिरामीहरूलाई जीवनशैली परिवर्तन गराएर विभिन्न थेरापीहरू गराएर उहाँहरूलाई चाहिँ सहज बनाउँछौँ।
हजुर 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 पक्कै पनि यदि नेचुरोप्याथीले चाहिँ कुनै एलोप्याथी मेडिसिन होइन प्रिस्क्राइब गरेको छ भने त्यो पनि त्यो गलत हो, सरासर गलत हो।
त्यो गलत अभ्यास हो।
तर के छ भन्दाखेरि यसमा चाहिँ दुई किसिमको मेडिसिनहरू हुन्छ होइन। एउटा चाहिँ ओभर the counter drug भन्छ, अनि जुन चाहिँ त्यो प्रिस्क्राइबै गर्नु पर्दैन, त्यतिकै किन पनि पाइने हो खास चाहिँ होइन।
पाइने भयो। ओके।
त्यो प्रिस्क्राइब गऱ्यो भने त प्रब्लमै भएन। र अर्को कुरो चाहिँ अब रेगुलर एउटा चाहिँ उपचारकै रूपमा चाहिँ यदि कसैले प्रयोग गरेको छ भने त्यो गलत हो होइन। तर यसमा चाहिँ के शर्त लागू हुनुपर्छ भन्दाखेरि आधुनिक चिकित्सा अथवा चाहिँ एलोप्याथी मेडिसिन भनेको चाहिँ इमर्जेन्सी केसमा काम लाग्ने कुरा हो होइन। र कहिलेकाहीँ इमर्जेन्सी चाहिँ परिहाल्यो होइन भने त्यस बेला मान्छेको ज्यान जोगाउनु ठुलो हुन्छ कि हामीले चाहिँ अब के प्याथी भन्ने चाहिँ सोच्नु हुन्छ होइन।
ओ हो।
किनभने एलोप्याथीको स्ट्रेन्थ भनेकै इमर्जेन्सी मेडिसिनमा हो होइन। यसमा चाहिँ स्कोपको पनि कुरा गर्नुपर्ने हुन्छ हामीले, कसको क्षेत्र के भन्ने कुरा, कसले कहाँ चाहिँ कसको चाहिँ स्ट्रेन्थ बलियो छ भन्ने कुरा होइन। त्यस कारणले गर्दा इमर्जेन्सी
कुनै सर्जरी गर्नु पऱ्यो भने त प्राकृतिक चिकित्सकले गर्ने कुरै भएन।
छैन, किनभने तिनवटा कुरा, एउटा कुरा चाहिँ इमर्जेन्सी कन्डिसन, इमर्जेन्सी कन्डिसनमा चाहिँ नेचुरोप्याथीले गर्ने कुरा केही पनि छैन होइन।
हो, छैन, ज्यानै जान थाल्यो भने त इमर्जेन्सी जानै पर्यो एलोप्याथिक।
त्यसमा चाहिँ एलोप्याथी मेडिसिन अथवा एलोप्याथी चिकित्सा नै हो होइन।
हो
त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ सर्जिकल होइन, सबै सर्जिकल होइन। जस्तो आधुनिक चिकित्साका डक्टरहरूले भनेका सबै सर्जरी गर्नुपर्छ केस भन्ने अनिवार्य छैन। जस्तो भन्यो नखा च्यापेको केस भनौँ न, पिआइबिडी भनौँ न होइन, त्यो केसमा सर्जरी गर्नुपर्छ भनेका सबै केसहरू सर्जरी गर्नुपर्ने नहुन सक्छ होइन।
हो,
तर कतिपय केसहरू हुन्छ त्यो चाहिँ फेरि सर्जरी गर्नै पर्ने हुन्छ होइन।
गर्नै पर्छ। हो,
त्यस कारणले गर्दाखेरि emergency condition, certain surgical condition र सर्टेन चाहिँ हाम्रो कम्युनिकेबल डिजिज, सरुवा रोग भन्छ नि होइन। सरुवा रोगमा पनि नेचुरोप्याथीले गर्ने एउटा मात्रै कुरा के गर्न सक्छ भने हाम्रो इम्युनिटीलाई लाइफस्टाइल चेन्ज गरेर हाम्रो जीवनी शक्तिलाई बढाएर अथवा इम्युनिटीलाई बढाएर अनि त्यो रोगसँग लड्ने क्षमता वृद्धि गर्नलाई चाहिँ मद्दत गर्न सक्छ।
बढाउनलाई मद्दत गर्न सकियो।
जस्तो कोरोनाको बेलामा कुनै औषधि थिएन, तर त्यस बेला इम्युनिटी बढाउनुभन्दा अरू उपाय थिएन हामीसँग भने चाहिँ हामीले योग र नेचुरोप्याथीलाई व्यापक रूपमा प्रयोग गऱ्यौँ त्यो बेलामा होइन।
हो हो, थिएन। हो हो
त्यो हिसाबले हामीले चाहिँ सरुवा रोगमा पनि काम गर्न सक्छौँ भन्ने हो।
हो,
तर डाइरेक्ट चाहिँ सरुवा रोग भइसकेपछि रोग लागिसके मानव टिबी भइसकेपछि त्यसमा चाहिँ मेडिसिन दिनै पर्यो, नेचुरोप्याथी केही पनि गर्न सक्दैन त्यसमा होइन।
गर्न सक्दैन।
त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ एलोप्याथी एकदम स्ट्रङ छ, उहाँहरूको स्ट्रङ क्षेत्र भनेको त्यो हो।
एक्ज्याक्टली।
तर जब यहाँ चाहिँ नसर्ने खालका क्रोनिक डिजिज आउँछ जुन चाहिँ लाइफस्टाइलसँग सम्बन्धित छन्, जुन पुराना छन्, त्यो किसिमका चाहिँ रोगहरू आउँछन्, त्यसमा चाहिँ प्राकृतिक चिकित्सा नै बढी उपयोगी छ, योग नै बढी उपयोगी छ।
हो हो
मेन्टल हेल्थको कुरा आयो भने अहिले ठुलो मेन्टल हेल्थको ठुलो इस्यु छ, त्यो हेर्ने भने योग र प्राकृतिक चिकित्साले पनि त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामीले आफ्नो दायरा र क्षेत्र चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब इमर्जेन्सी कन्डिसनमा कहिले काहीँ मेडिसिन कसैले प्रेसक्राइब गर्यो भने त्यसलाई हामी गल्ती भन्न मिल्दैन,
त्यो त एउटा इमर्जेन्सी कन्डिसन मात्रै भयो।
तर उपचारको क्रममा चाहिँ रेगुलरै चाहिँ यदि चाहिँ मेडिसिन प्रिस्क्राइब गर्ने भने त्यो नेचुरोप्याथीको फिलोसफीको विरुद्ध हो, त्यो इथिक्सको विरुद्ध हो भनेर भन्छु म चाहिँ। किनभने हामी कहाँ आउने अधिकांश बिरामीहरू पहिले त चाहिँ हाम्रो धारणा चाहिँ के छ भने उपचार गर्न बित्तिकै बिरामी भएपछि हामी हस्पिटलै जानुपर्छ, हस्पिटल भनेको एलोप्याथी नै हो, एलोप्याथी डक्टर नै हो।
हो हो,
त्यस कारण हामी कहाँ आउने बिरामी भनेको फर्स्ट टाइम बिरामी अथवा सुरुमै आउने एकदमै कम छ, रेयर छ।
कम छ। औषधि खाएर दिक्क भएर अब के गर्ने भनेर।
हजुर, सबै हस्पिटल धाएर, एउटा मात्रै हस्पिटल होइन, 5वटा 10वटा हस्पिटलसम्म धाएर ठिक भएन भनेर हामी कहाँ आउँछ।
भन्नुहुन्छ।
र त्यो अलरेडी औषधि खाएर चाहिँ दिक्कत छ भने होइन, उसलाई हामीले फेरि औषधि दियौँ भने त्यो चाहिँ कुनै अर्थ भएन नि होइन।
हो।
त्यो किन हामी कहाँ आउनु त्यसो भयो भने हामीले त्यसलाई त नेचुरली ट्रिट गर्नु पऱ्यो नि त। अर्को अल्टरनेट उपाय खोज्न आएको भने हामीले अल्टरनेटली नै ट्रिट गर्नु पऱ्यो होइन।
हो, दिनु पर्यो।
त्यस कारणले गर्दा त्यो चाहिँ गलतै हो भन्छु म चाहिँ।
तर यहाँले गलत भनिरहनु भएको छ डाक्टर साहब, यहाँ रेस्पोन्सिबल पर्सन पनि हुनुहुन्छ, किनभने योग तथा प्राकृतिक चिकित्साको अध्यक्ष नै हुनुहुन्छ। यहाँको सङ्घमा चाहिँ धेरैजना प्राकृतिक चिकित्सकहरू आबद्ध पनि हुनुहुन्छ। तर यहाँकै सङ्घमा आबद्ध केही चिकित्सकहरूले चाहिँ औषधि नै प्रेसक्राइब गरेको, एन्टिबायोटिक नै प्रेसक्राइब गरेको पनि हामी देख्छौँ कि यो छताछुल्लो पनि भइसकेको छ। त्यो गर्नु चाहिँ गलत त आफैमा हो नै। उहाँहरूलाई चाहिँ यहाँको सजेसन के हुन्छ? यसले गर्दा यहाँहरूको विधालाई नै अप्ठ्यारो त पार्यो नि
होइन, यसमा के छ भने अब कुन व्यक्तिले के गर्यो भन्ने कुरा चाहिँ यो हामी खास त्यसमा राख्दैनौँ, किन त्यो व्यक्तिगत कुरा भयो। उसले गल्ती गरेको छ भने त अब त्यो उसले करेक्सन गर्नु पऱ्यो होइन।
व्यक्ति।
तर सकेसम्म चाहिँ प्राकृतिक चिकित्साले चाहिँ एज अ प्रिस्क्रिप्सन चाहिँ आधुनिक चिकित्सा औषधि प्रिस्क्राइब नगरौँ, त्यो गर्नु हुँदैन, त्यो सरासर गलत हो। र इभन प्राकृतिक चिकित्सा मात्रै होइन, यहाँ क्रस चाहिँ प्र्याक्टिस भनेर भनिन्छ यसलाई होइन। एउटा विधाले अर्को विधाको प्र्याक्टिस गरिदिने होइन, त्यो भनेको चाहिँ सबै विधामा छ।
हो हो हो।
फेरि यो चाहिँ अहिले चाहिँ यो केसलाई एउटा केसलाई हेरेर प्राकृतिक चिकित्साले मात्रै प्रयोग गर्यो अथवा यसलाई ब्लेम गर्यो भन्ने चाहिँ त्यो चाहिँ पक्षमा म छैन। किनभने आधुनिक चिकित्साका चाहिँ चिकित्सकहरूले पनि आयुर्वेदिक औषधि प्रशस्त प्रिस्क्राइब गरेको देखिन्छ भनेर हामी त्यो प्रुफ दिन सक्छौँ होइन।
डक्टरहरूले औषधि पनि लेख्नु भएको छ। ओके,
उहाँहरूले चाहिँ जस्तो फिजियोथेरापीको स्पेसिफिक टेक्निकहरू पनि प्रयोग गरेको देखिन्छ होइन, त्यो त अरूले होइन जस्तो चाहिँ गलत हो, किन उहाँहरूलाई पनि त्यो राइट छैन नि त।
भनेको एलोप्याथिक डक्टरहरूले त्यो गर्नु पनि गलत हो,
जस्तो आयुर्वेदिक चिकित्सकहरूले पनि प्रशस्त मात्रामा एन्टिबायोटिक लेखेको देखिन्छ, त्यो पनि गलत हो।
गलत हो,
एलोपेथी चिकित्सकले आयुर्वेदिक मेडिसिन प्रिस्क्राइब गरेको देखिन्छ, त्यो पनि गलत हो होइन।
गलत हो,
नेचुरोप्याथीले एलोपेथी प्रिस्क्राइब गर्नु त्यो पनि गलत हो होइन।
त्यो पनि गलत।
त्यस कारणले गर्दा यो क्रस प्र्याक्टिसको कुरा चाहिँ हामी सबैले गरेका छ, तर त्यो अब यो चाहिँ के भने अब पछि चाहिँ सबैले करेक्सन गर्नुपर्छ भन्ने हो। यो किन नेचुरोप्याथीले मात्रै करेक्सन गर्नुपर्छ भन्ने होइन कि सबै सिस्टमहरू सबै प्याथीहरू आफ्नो इथिक्स र आफ्नो दायरामा बस्नुपर्ने हुन्छ।
हो
सबैले चाहिँ त्यसले क्रस प्र्याक्टिस चाहिँ रोक्नुपर्छ।
हो। जसले गलत अभ्यास गरिरहनु भएको छ, चाहे त्यो प्राकृतिक चिकित्सा होस्, चाहे आयुर्वेद होस् अथवा एलोप्याथिक होस्,
र यतिसम्म हामीसँग प्रमाण छ कि कुनै एलोपेथी डक्टरले चाहिँ एमडी लेखेको छ होइन, उसको चाहिँ बोर्डमै एमडी चाहिँ एलोपेथी चिकित्सकको त्यहाँ नेचुरोपेथी फिजिसियन पनि राखेको छ, हामीसँग त्यो पनि प्रुफ छ।
एमडी, ओके,
एलोपेथी डक्टरले नेचुरोपेथी फिजिसियन भनेर चाहिँ उसमै उसले प्र्याक्टिस गर्नु अर्को कुरा होला, तर बोर्डमै चाहिँ के भन्छन् नेचुरोपेथी फिजिसियन भनेर लेख्न मिल्छ होइन, त्यसरी पनि लेखेको प्र्याक्टिस गरेको देखिएको छ।
कसरी भन्न मिल्यो?
त्यस कारणले गर्दाखेरि यो सबैजना करेक्सन हुनुपर्छ। हामीले विगतमा के गर्यौँ भन्ने भन्दा पनि यो अहिलेको घटनाले हामीलाई चाहिँ धेरै पाठ सिकाएको छ र सबैले यो पाठ सिकेर सबै प्याथीहरू करेक्सनमा जानुपर्छ। सबै प्याथीले चाहिँ आफ्नो चाहिँ इतिहास अनुसार काम गर्नुपर्छ।
हो, यो विधा राम्रो अथवा यो विधा नराम्रो भनेर क्वेसन गर्ने भन्दा पनि हामीले चाहिँ आफ्नो विधामा भएका गलत अभ्यासहरूलाई चाहिँ करेक्सन गर्दै जानु पर्यो।
कुनै पनि चिकित्सा विधि पूर्ण छैन, एकको अर्कोलाई सहायता दुई सबै कुनै पनि मेन अथवा हामीले अहिले के भाष्य गरेका छौँ भने वैकल्पिक चिकित्सा, यो मेन चिकित्सा यो भनेको एकदम ठुलो हो, अर्को वैकल्पिक भने कुनै पनि चिकित्सा वैकल्पिक होइन, यी कम्प्लिमेन्ट्री हुन्, एक अर्काका कम्प्लिमेन्ट्री हुन्, एक अर्काले एक अर्काका अभावलाई पुरा गर्न सक्छन्, बुझ्नुभयो नि, एक अर्काको अभावलाई पुरा गर्न सक्छन्।
एलोप्याथी सँगै हो, हो, हो।
त्यस कारणले गर्दाखेरि र यदि इन्टिग्रेसन गर्ने हो भने आधुनिक चिकित्सा र प्राकृतिक चिकित्सा गर्नुपर्ने हुन्छ। किनभने हामी चाहिँ कम्प्लिटली चाहिँ हामी किनभने कम्प्लिट ड्रगलेस भइयो होइन, र चाहिँ उहाँहरू चाहिँ ड्रग विथ ड्रग, ड्रग र ड्रगलेस गऱ्यो भने किन हाम्रो त बढी फोकस त चाहिँ नेचुरल ट्रिटमेन्ट र लाइफस्टाइलमै छ त होइन।
त्यसको रिजल्ट राम्रो आउँछ।
उहाँहरूसँग त हाम्रो प्रब्लम हुँदैन, उहाँहरूले इमर्जेन्सी केस अथवा जटिल केसहरू उहाँहरूले ह्यान्डल गर्नुहुन्छ होइन। लाइफस्टाइल जुन चेन्ज गर्नुपर्ने, लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्ने केसहरू अथवा नेचुरल सर्टेन ट्रिटमेन्टहरू गर्नुपर्ने हामी गर्छौँ। भनेपछि इन्टिग्रेसन गर्ने हो भने त औषधि र औषधिविहीन चिकित्साको बिचमा गर्नु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ कुनै हालतमा तथ्य र प्रमाणको आधारमा जे देखिन्छ त्यसको लागि तयार छौँ होइन।
हो, हो।
हामी सानो पनि भन्दैनौँ, हामी ठुलो पनि भन्दैनौँ होइन।
हो, बराबर छौँ।
हामी अन्नेसेसरी क्लेम पनि गर्नु हुँदैन, कसैले पनि अन्नेसेसरी क्लेम होइन म सबै ठिक पार्छु, म यस्तो पनि गर्छु भन्ने ग्यारेन्टी दिन्छु भन्ने कुरा मेडिकल साइन्समा त्यो चाहिँ हजुर
हो, यही ग्यारेन्टीमा मैले यहाँलाई थोरै रोकिहालेँ। यही ग्यारेन्टी दिन्छु भन्ने कुरामा चाहिँ केही प्राकृतिक चिकित्सकहरूले चाहिँ बिरामीलाई अगाडि राखेर औषधि पनि सँगै राखेर तपाईँको यो रोग छ, तपाईँको सुगर छ, तपाईँको प्रेसर छ, 100% म निको पार्न सक्छु, तपाईँको यो औषधिहरू यो सबै देखाएर पनि यो औषधिहरू चाहिँ अब भोलिदेखि तपाईँले खानु पर्दैन भनेको पनि हामी देख्छौँ।
हजुर
त्यसरी भन्न मिल्छ एकजना प्राकृतिक चिकित्सकले? यहाँले भनिरहनु भएको छ हामी ड्रगलेस उपचार विधि अपनाउँछौँ भनेर?
हजुर, होइन, यसमा चाहिँ अब के छ भन्दाखेरि अब त्यो प्राकृतिक चिकित्साको नाममा बजारमा धेरै किसिमको मान्छे पनि छन् होइन। त्यो अहिलेको चाहिँ अभियानको क्वाकरीको विरुद्ध जुन अभियान भनेको छ नि, त्यस्ता क्वाकहरू कसैले चाहिँ गरेको हुनसक्छ होइन।
हुनसक्छ,
किनभने जो मेडिकल पर्सन हो होइन, जो पढेको मान्छे, उसले चाहिँ ग्यारेन्टी भन्ने शब्द चाहिँ कहिले पनि प्रयोग गर्दैन, गर्नु हुँदैन।
गर्न पनि हुँदैन,
किनभने कसैले ग्यारेन्टी शब्द प्रयोग गर्छ भने त्यो क्वाक भनेर बुझ्नु होला होइन। मेडिकल पर्सनले चाहिँ ग्यारेन्टी भन्ने शब्द प्रयोग गर्दै गर्दैन, मेडिकल साइन्समा त्यो युजै हुन्न। हामीले एस्योर गर्न सक्छौँ, हामीले कन्फिडेन्ट उनलाई चाहिँ तपाईँलाई राम्रो हुन्छ भनेर भन्न सक्छौँ, तर ग्यारेन्टी ठिक पार्छु तँलाई भन्ने कुरा चाहिँ कसैले प्रयोग त्यो सरासर गलत हो होइन।
भन्न सक्छौँ।
र अर्को कुरो जुन चाहिँ
कसैले त्यस्तो भनिरहेछ भने त्यस्तो ठाउँमा नजानुस् पनि,
किनभने सचेत हुनुहोस्, किनभने त्यो मान्छे ठिक होइन है भन्ने बुझ्नुहोस्, किनभने अननेसरी क्लेम गरिरहेको छ होइन।
सचेत हुनुहोस्।
किनभने 100% चाहिँ रिजल्ट कसैले पनि दिन सक्दैन होइन। 100% यदि रिजल्ट दिने भइदिएको भए कुनै पनि चिकित्सा चाहिँ यदि चाहिँ एकदमै आधुनिक चिकित्सा 100% सफल भए त नेचुरोप्याथीमा कोही पनि आइपुग्दैन थियो नि त, हो कि होइन?
आउँथेन, अथवा आयुर्वेदमा कोही पनि आउँथेन।
आउँदैन थियो, किनभने त्यहाँ पुगेर त्यहाँ नभएर न आएको हो होइन। र पहिलो त मान्छे त्यहीँ जान्छ न, त्यो असफल भएपछि न घुम्दै फिर्दै आउँछ। र अर्को चाहिँ समस्या यहाँ के देखिरहेको छ भन्दाखेरि यो चाहिँ हामीले चाहिँ जहिले पनि नेगेटिभ स्टोरी मात्र सुनिरहेको छौँ कि, जस्तो एलोपेथीबाट ठिक नभएर बिरामीहरू हामी कहाँ आउँछन् र उनले हामीलाई एलोपेथीको बारेमा नराम्रो, यो चाहिँ यहाँ गए यहाँ गए ठिक भएन, यहाँ गए ठिक भएन भनेर चाहिँ एलोपेथी हामी कहाँ आउँछन् र हामीलाई त्यो नकारात्मक सुनाउँछन्।
भन्छन्,
र हामी कहाँ कोही अनसेटिस्फाई भएको होइन, हामीले हजारौँ बिरामी राम्रो गरे आउला, तर दुई चारजना चाहिँ सन्तुष्ट भएन, ठिक भएन, अनि त्यो गएर उता गएर चाहिँ एलोपेथीमा गएर चाहिँ हाम्रो बारेमा नेगेटिभ कुरा गराए, अनि हामी नेगेटिभ कुरा गरेर हामी चाहिँ झगडा खेलिरहेको छौँ यो खराब भनेर।
सुनाउँछन्। हो, एलोपेथिकमा गएर। हो
हामी आपसमा बसेर डिस्कसन गरिरहेको छैनौँ। एलोपेथी र नेचुरोपेथी डक्टर बिचमा बसेर चाहिँ तपाईँ तिमीहरूले कसरी उपचार गर्छौ, हामीले यसरी गर्छौँ भनेर यदि चाहिँ हेल्दी डिस्कसन गर्ने हो भने त त्यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई।
हो हो,
किनभने यो चाहिँ योग र प्राकृतिक चिकित्सा अब चाहिँ यो फक ऊ मेडिसिन होइन, चाहिँ यो सुडो साइन्स होइन, यो हामीले कम्प्लिटली हामीले इभिडेन्स बेस्ड हो र हामीले गरेको उपचारको हामी रिजन दिन सक्छौँ, हामीले कुन आधारमा गरेका छौँ, यसले कसरी काम गर्छ भनेर हामी त्यसलाई एक्सप्लेन गर्न सक्छौँ, हामी जस्टिफाई गर्न सक्छौँ।
एभिडेन्स बेस्ड।
र त्यो कुराको लागि हामी मोडर्न मेडिसिनका चाहिँ जुन डक्टर भनिन्छ एलोपेथी डक्टरहरू, उहाँहरूसँग हामी हेल्दी डिस्कसन गर्न तयार छौँ। हामी चाहिँ वर्कसप गर्नुपर्छ कि पेपर प्रेजेन्टेसन गर्नुपर्छ कि हामीले चाहिँ उहाँलाई क्लास लिनुपर्छ कि, हामी त्यसको लागि तयार छौँ।
यसले जसरी अहिले बाहिर आएको छ, कुनै व्यक्तिको कारणले अथवा कुनै एकजना डक्टरका कारणले अथवा गलत अभ्यास गर्ने कुनै व्यक्ति भएकै कारणले पुरै प्राकृतिक चिकित्सालाई चाहिँ तिमीहरू नराम्रो हौ, तिमीहरू डक्टर होइनौ, तिमीहरूले गरेको अभ्यास चाहिँ ठिक छैन भन्न चाहिँ मिलेन।
त्यो पक्कै पनि मिलेन र पक्कै उहाँहरूले भन्नुहुन्न भन्ने हामीलाई आशा छ। किनभने एउटा घटना भयो, त्यो घटनाबाट जुन क्वेसनहरू आएर उहाँहरूले पनि आधुनिक चिकित्सकले पनि अब यत्रो भइसकेपछि त बिएनवाइएस डाक्टर भनेको मान्छेलाई पहिला थाहा थिएन, धेरैलाई बिएनवाइएस कोर्स के हो, यिनीहरू के पढेर आएको हुन्छन् होइन, यिनीहरू सामान्य चाहिँ झारफुक हुन् जस्तो भन्ने कुराहरू होइन, त्यस्तो थियो।
हो
तर अहिले पक्कै पनि मलाई विश्वास छ कि उहाँहरूले चाहिँ बिएनवाइएस कोर्सको बारेमा अध्ययन गर्नुभएको छ, हाम्रो सिलेबस हेर्नु भएको छ, हामीले कुन लेभलमा चाहिँ गरेका छौँ होइन, हाम्रो कम्पिटिसन के हुने कुरा उहाँहरूले बुझ्नु भएको छ।
बुझ्नु भएको छ।
त्यस कारणले गर्दा उहाँहरूले अब यो घटनाले चाहिँ साँच्चै भन्ने हो भने त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ कि धेरैजनालाई चाहिँ अब नेचुरोप्याथी पनि यस्तो कोर्स रहेछ भन्ने कुरा मेडिकल कम्युनिटीमा होइन, पब्लिकमा त धेरैलाई थाहा थियो, उहाँहरू त्यही भएर विश्वास भएर आइराख्नु भएको थियो। तर चाहिँ अब आधुनिक चिकित्साका डक्टरहरूलाई पनि यो कुरा चाहिँ पक्कै पनि उहाँहरूले थाहा पाउनु पऱ्यो। अब त्यो किसिमले उहाँहरूले हेर्नु नै छैन भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
यहाँले विश्वास गर्नुभएको छ। अर्को कुरा डाक्टर साहब, यो औषधि नलेख्ने भन्ने कुरा त यहाँले नै अग्री गरिसक्नुभयो होइन, औषधि एलोपेथिक औषधिहरू चाहिँ प्राकृतिक चिकित्सकहरूले प्रेसक्राइब नगरौँ भन्ने कुरा यहाँले अग्री गरिसक्नु भएको छ।
हजुर,
यदि गरिन्छ एन्टिबायोटिक कडा कडा औषधिहरू गरिन्छ भने त्यो चाहिँ हाम्रो प्र्याक्टिस भन्दा बाहिरको कुरा हो भनेर यहाँले भनिरहँदाखेरि फेरि ल्याब टेस्टको पनि कुरा आउँछ।
भन्दा बाहिर हो, बाहिर हो। हजुर,
एनएमसीले के भनेको छ, ल्याब टेस्ट पनि तिमीहरूले गर्न पाउँदैनौ, तिमीहरूको अधिकार क्षेत्रभित्र पर्दैन भनेर भनिरहेको छ। यसमा चाहिँ यहाँको धारणा के हो?
यसमा चाहिँ के छ भने त्यो त सरासर गलत हो। किनभने ल्याब टेस्ट भनेको एउटा त रोगलाई चाहिँ निदान गर्ने, चिन्ने होइन, के छ अवस्था भनेर चाहिँ मूल्याङ्कन गर्ने आधार हो होइन।
निदान गर्ने कुरा भयो।
त्यस कारणले गर्दाखेरि साइन्स भनेको कसैको पनि पेवा हुँदैन। साइन्स भनेको जसले पनि प्रयोग गर्न सक्छ, जसले त्यसलाई होइन पढेको छ त्यसले प्रयोग गर्न सक्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा ट्रिटमेन्ट चाहिँ फरक हुनसक्छ, आधुनिक चिकित्सा फरक होला भए, प्राकृतिक चिकित्साको फरक होला, आयुर्वेदको आफ्नै फरक छ, होमियोपेथीको आफ्नै होला होइन।
हो,
तर रोग चिन्ने कुरा, डायग्नोसिस भन्ने कुरा चाहिँ बेसिक साइन्स हो, त्यो बेसिक कुरा हो र त्यो सबैले गर्न पाउनुपर्छ।
त्यो त पत्ता त लाउनु पर्यो रोग।
पत्ता लगाउनु, रोग पत्ता नलाएर कसरी चाहिँ हामीले उपचार गर्ने होइन?
हो,
पत्ता लगाएर उपचार गर्दा हामी मेडिकल पर्सनै भएन नि, त्यत्तिकै झारफुकको आधारमा अथवा चाहिँ हामीले गरेर गर्ने कुरा भएन नि त होइन, अन्धाधुन्दा गर्ने कुरा भएन।
अन्धाधुन्द उपचार गर्ने कुरा त भएन।
र यहाँ चाहिँ क्वेसन उठाइन्छ, इभिडेन्स बेस्ड प्र्याक्टिस भएन होइन। तर इभिडेन्स बेस्ड प्र्याक्टिस गर्नलाई चाहिँ ल्याब टेस्ट र हामीले इमेजिङ गऱ्यो भने कसरी हुन्छ, बन्देज लगाइन्छ भने कसरी हामी चाहिँ इभिडेन्स जेनेरेट गर्छौँ?
बन्देज लगाइन्छ।
त्यसो भए म कहाँ आएको लग मानौ चाहिँ मैले फास्टिङ फास्टिङ थेरापी चाहिँ नेचुरोप्याथीको एकदम महत्त्वपूर्ण उपचार विधि हो।
ओके,
अहिले ट्रेन्डमा पनि छ, वर्ल्ड वाइड ट्रेन्डमा छ, सबैलाई थाहा पनि छ, घरमै पनि गरिराख्नु भएको होला, होइन?
हो हो
र म कहाँ बिरामी आयो, मैले फास्टिङ गराउन लाएँ, उसको मैले चाहिँ फास्टिङ सुगर चेक गर्न पाएन भने ऊ चाहिँ किन हाइपोग्लाइसेमिक भएर ढल्यो भने के हुन्छ, होइन?
हो।
मैले कसरी इभ्यालुएसन गर्ने? जस्तो मैले चाहिँ अटोइम्युन डिजिज, जस्तो रुमेटिक अर्थराइटिसको केस आयो म कहाँ, मैले चाहिँ आरए फ्याक्टर चेक गर्न पाएन भने त्यसको चाहिँ प्री र पोस्ट, होइन, सुरुमा आउँदाखेरि उसको लेभल के थियो, होइन, र त्यसपछि हामीले उपचार गरेपछि त्यसको चाहिँ रिजल्ट कति आयो भनेर मैले चेक गर्न पाएन भने मैले कसरी ठिक भएको भनेर चाहिँ उसलाई मैले प्रमाण देखाउने, होइन?
कस्तो थियो?
बिरामीको लक्षण मात्रमा ठिक भनेर भएन नि त, मैले चाहिँ जस्टिफाई कसरी गर्ने त भनेको चाहिँ जस्टिफाई गर्न त ल्याबोरेटरी टेस्ट नै हो, होइन? त्यस कारण एउटा ल्याबोरेटरी टेस्ट चाहिँ एउटा के अरे फिजिसियनले गर्न पाएन भने, होइन, त्यो चाहिँ के भने कसरी चाहिँ फिजिसियन हुन्छ, उसले कसरी चाहिँ प्र्याक्टिस गर्छ, उसले कसरी इभिडेन्स बेस्ड प्र्याक्टिस हुन्छ त्यसो भने, होइन? त्यस कारणले गर्दा यो त सरासर नै गलत हो कि निदानको विधि चाहिँ गर्न पाउन्न, डायग्नोस्टिक टेस्टहरू गर्न पाउँदैन भन्ने गलत कुरा हो। त्यो चाहिँ सबै फिजिसियन जुनसुकै विधाको भयोस् उसले डायग्नोसिस त गर्न पाउनु पऱ्यो नि, होइन?
विधाको होस्।
डायग्नोसिस गर्न पाउने भन्ने त हजुर बल्ल उपचार हो, तर उपचार अनि त्यसपछि चाहिँ कुन उपचार विधिमा जाने त्यो फरक कुरा भयो।
डायग्नोसिस गरेर यो समस्या हो भनेपछि अनि बल्ल उपचार गर्ने कुरा भयो।
उपचारले काम गर्यो गरेन भन्नलाई पनि फेरि त्यही विधि नै प्रयोग गर्नु पऱ्यो, इभ्यालुएसन गर्नलाई पनि, होइन?
हेर्न पर्यो।
एभिडेन्स जेनेरेट गर्नलाई पनि के अरे डायग्नोस्टिक्सहरू त गर्नै पऱ्यो नि, होइन? डायग्नोस्टिक विधिहरू अप्नाउनै पऱ्यो,
यो चाहिँ यस्तो होला, अन्धाधुन्द धेरै निदानहरूका लागि लेखियो, प्रेसक्राइब गरियो, त्यही भएर पनि यो आएको हो कि?
होइन? यसमा के छ भने यसमा त म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि होइन, नियमन गर्न सक्यो, त्यसमा जस्टिफाई गर्नु पऱ्यो उसले किन चाहिँ हुन्छ।
नियमन त गरे हुन्छ फेरि।
कहिलेकाहीँ सङ्कट के हुन्छ भन्दाखेरि बिरामीहरू आएपछि ल्याब टेस्ट हामीले भनेका हुँदैनौँ, तर उसले आफै गर्नुपर्छ, होइन? पर्दैन भने पनि रोगै नचिन तपाईँ कसरी उपचार गर्नुहुन्छ, होइन?
म गरिहाल्छु।
हेर्दै हेरेन गरेको छैन, होइन? जस्तो एक्सरे चाहिँ नगरेर तपाईँ म जस्तो के अरे ब्याक पेनको बिरामी आयो अथवा घुँडा दुखेर आयो, एउटा एक्सरे त गर्न पायो भने बिरामी आफै भन्छ, होइन? अथवा गर्नु पर्दैन भन्यो भने रोगी नै थाहा नपाएर कसरी उपचार गर्नुहुन्छ भन्ने हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि जस्तो चाहिँ यो मोटिभ खराब हुनु भएन। जस्तो ल्याब टेस्ट इमेजिङ टेक्निकमा भएका जुन अनावश्यक आर्थिक लाभका कुराहरू जुन छन् नि, त्यो गर्न पाइन्न भन्ने नियम छ, तर त्यो ओपन सिक्रेट हो कि चाहिँ सबैले त्यसकोबाट केही न केही लिएर आएको छ, त्यो कुनै पनि प्याथी होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले यदि कन्ट्रोल गर्न सक्यो भने यो कुरा विवाद होइन, किन अनावश्यक भनेको त केही प्रलोभनमा परेर गर्ने कुरा होला नि त, होइन? उसले चाहिँ त्यो मैले टेस्ट पठाएपछि त्यसबाट मैले केही पाउँछु भन्ने आशले चाहिँ मान्छेले अनावश्यक टेस्ट गराउँछ, अन्यथा त के अरे त्यो पाउँदैन थियो भने उसले जति चाहियो त्यति मात्रै गराउँछ आवश्यकता अनुसार।
किन गराउँछ?
त्यस कारणले गर्दा हामीले रोक्नलाई चाहिँ त्यहाँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ एलोप्याथिकमा बढी होला अझै।
त्यो सबै क्षेत्रमा जसले जसले गराउँछन् त्यो चाहिँ सबैले गर्दैन, फेरि सर्टेन मान्छेले अनावश्यक टेस्ट हामी जहाँ भन्छौँ नि त्यहाँ चाहिँ केही न केही मोटिभ छ, केही न केही गलत हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ जहिले पनि प्र्याक्टिस गर्दाखेरि एउटा कुरा आफ्नो इथिक्स र अर्को कुरो पेसेन्टको चाहिँ स्वास्थ्यलाई ख्याल गरेर हामीले नियम कानुन पाउनुपर्छ। अहिले त म के देख्छु भन्दाखेरि हामी चाहिँ आफ्नो विधाको लागि फाइदा हुने कुरा गरौँ, आफूलाई कसरी फाइदा हुन्छ त्यसमा चाहिँ बहस गरिरहेको छौँ कि बिरामीको स्वास्थ्यको कुरा कहीँ पनि देख्दैन म। त्यस कारणले गर्दा म जस्तो चाहिँ कुनै मन्त्रालयतिरको मिटिङ गयो भने त्यहाँ पनि बिरामीको स्वास्थ्य कसरी ठिक पार्ने भन्ने बहस भएको देख्दैन। त्यहाँ चाहिँ कसको चाहिँ बढुवा गर्ने, कसको चाहिँ बढी चाहिँ के अरे ऊ थप्ने चाहिँ दरबन्दी थप्ने हो, त्यो कुरामा बढी डिस्कस भएको म देख्छु।
देखिन।
तर हामीले इमान्दार सबै कुनै पनि हरेक प्रोफेसनका मान्छेले चाहिँ छातीमा हात राखेर सबभन्दा पहिलो कुरो पब्लिकको स्वास्थ्य हो, बिरामी हो, त्यो स्वास्थ्यलाई कसरी ठिक गर्न सकिन्छ, कुन कुन उपाय लगाएर, त्यहाँ यो प्याथी ऊ प्याथी होइन।
बिरामी।
त्यस कारण जस्तै उदाहरणको लागि चाहिँ मेरो हस्पिटलमा चाहिँ कुनै बिरामी आयो, मैले सामान्य टेस्ट गर्नलाई पनि अब मैले एलोपेथी कहाँ पुर्याउनु पर्ने, त्यो बिरामीलाई कति दुःख हुन्छ। ल मानव उदाहरणको लागि म कहाँ चाहिँ प्यारालाइसको बिरामी आयो, स्ट्रोकको केस होइन, ऊ क्याथेटरमा आउँछ, क्याथेटर लगाएको हुन्छ, उसलाई युटिआई हुने सम्भावना हुन्छ। अनि युटिआई सामान्य युटिआई हुँदाखेरि उसलाई मैले रेफर गर्नुपर्ने कन्डिसन छ। मैले त्यहाँ अहिलेको नियमअनुसार मैले त्यहाँ एलोपेथी डाक्टर ल्याएर देखाउन पनि मिल्दैन, उसले काम गर्न मिल्दैन अहिलेको नियमअनुसार।
ओके।
र एउटा सामान्य युटिआई भएको बिरामी, प्यारालाइजको बिरामी, बेडरिडन बिरामीलाई अर्को हस्पिटलमा गएर चेक गरेर त्यसपछि आउँदासम्म उसले कति दुःख पाउँछ, उसको कस्ट कति जान्छ, उसको दुःख कति हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो नि त होइन। जस्तो म गएको बिरामी मैले सामान्य चाहिँ मैले एउटा टेस्ट गर्दाखेरि गर्न पाएन भने अनि त्यो टेस्ट गर्नलाई मैले अर्को डाक्टर कहाँ पठाउनु पऱ्यो, अर्को डाक्टर कहाँ त्यहाँ गएर उसले टिकट काट्नु पऱ्यो, त्यसपछि चाहिँ टेस्ट गरेर आउनु पऱ्यो होइन, त्यो समय त्यो चाहिँ दुःख
बिरामीलाई दुःख भयो। यदि त्यो औषधि प्रेसक्राइब गर्ने हो भने फेरि एलोपेथी डक्टरकोमा जानु पर्यो।
जानु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले यो चाहिँ अहिलेको जुन स्वास्थ्य नीति छ, अहिले जुन उठेका जुन सवालहरू छन् होइन, ती सवालमा एउटा गम्भीर बहस गर्नु जरुरी छ, छलफल गर्नु जरुरी छ।
छलफल हुन जरुरी छ
त्यो एक दुई दिनको छलफल होइन कि गम्भीर रूपमा सिरिज वाइज छलफल गर्नु परेछ र हामीले स्वास्थ्य नीति त्यो अनुसार चाहिँ अबको देशको आवश्यकता के हो, कहाँ समस्या परिरहेछ, त्यो आधारमा चाहिँ बनाउनुपर्छ।
सिरिज वाइज।
होइन भने हामी चाहिँ यो ठुलो यो सानो अथवा यसको अधिकार क्षेत्र यो भनेर चाहिँ हामी आफ्नो स्वार्थको लागि चाहिँ छलफल गरिरहेछौँ।
आफ्नो स्वास्थ्यको वकालत गरिरहेको छौँ, हामी बिरामीको स्वास्थ्यलाई केन्द्रमा राखेका छैनौँ र त्यसको लागि मन्त्रालयले पहल गर्नै पर्छ।
जस्तो डाक्टर साहब, यहाँहरूले प्र्याक्टिस गरिरहेको र नेपालमा प्राकृतिक चिकित्सक भएर दर्ता हुन थालेको त लगभग 23-24 वर्ष भयो होइन? 22-23 वर्ष, 22-23 वर्ष भइसक्यो यहाँले प्र्याक्टिस गरिरहनु भएको छ 20औँ वर्षदेखि।
हजुर, 22-23 वर्ष भयो। हजुर।
भनेको यो बिचमा पनि यस्ता समस्याहरू आउँथे अथवा अहिले एकजना डाक्टर पक्राउ परेपछि मात्रै यो कुराहरू चाहिँ बाहिर आयो?
होइन, यसरी चाहिँ अब क्वेसन उठाइएको चाहिँ थिएन, तर पनि के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो आफ्नो काउन्सिल हुनुपर्छ भनेर हामीले चाहिँ वर्षौँदेखि पहल गरिरहेको छौँ। त्यो मन्त्रालय सुनेको छैन, होइन, हुन सकेका छैन, होइन।
गरिरहनु भएको छ। यद्यपि अहिलेसम्म काउन्सिल छैन। त्यही काउन्सिल नभएकै उपज हो कि यो सबै समस्याहरू आएको, तिमीहरू डक्टरै होइनौ, तिमीहरूले लेख्नै पाउँदैनौ भनेको पनि?
हजुर, सायद त्यही नै होला, किनभने आफ्नो काउन्सिल भएन र काउन्सिलले लेखेर दिएन भन्ने हो, होइन। उहाँहरूको क्वेसन भनेको चाहिँ काउन्सिलको चाहिँ जुन रजिस्ट्रेसन गरेको सर्टिफिकेटमा छ त्यसमा डक्टर लेखिदिएको छैन भन्ने उहाँहरूको क्वेसन हो। अथवा चाहिँ एनएचपिसीमा चाहिँ प्यारामेडिकल काउन्सिल हो, त्यहाँ दर्ता गरेपछि त्यो डक्टर होइनन् भन्ने एउटा भाष्य सिर्जना गरिएको छ, होइन,
दर्ता हुने डक्टर होइनन्। एनएचपिसी आफैले पनि हामीले डक्टर भनेर दिन मिल्दैन भनेको छ,
भनेर लेख्न। तर उसले के गरेको छ भने उसले नोटिस जारी गरेको छ भन्दाखेरि यदि युनिभर्सिटीले लेखेर दिएको छ भने
हामी केही भन्दैनौँ।
हामी केही भन्दैनौँ, होइन, लेख्न पाउँछ, युनिभर्सिटी लेखेर दिएको छैन भने।
ओके।
र उसले यतिसम्म भनेको छ कि नोटिस जारी गरेर हामी कहाँ चाहिँ doctor of naturopathy and yogic sciences दर्ता छन् चाहिँ भनेको छ। फेरि है, हामीले लेखेर दिएका छैनौँ तैपनि दर्ता छन् र युनिभर्सिटीले दिएर के अरे दिएको छ, सर्टिफिकेटमा दिएको छ भने उनीहरूले लेख्न पाउँछन् भन्ने छ। तर कस्तो पनि मान्छेले बुझ्दा बुझ्दै पनि मान्छेलाई ह्युमिलेसन गर्ने, डोमिनेट गर्ने एउटा हाम्रो चलन छ नि, हो त्यो हिसाबले चाहिँ मान्छेले बुझेर पनि चाहिँ के अरे यो तथ्यभन्दा बाहिर गएर नबुझे जस्तो गरेर उ गर्न खोजेको मात्रै हो, यहाँ भ्रम सिर्जना गरेको मात्रै हो, होइन।
हो, नबुझे जस्तो गरेर।
नत्र भने काउन्सिलमा दर्ता हुँदैमा यदि चाहिँ डक्टर र न डक्टर छुट्याउने हो भने आयुर्वेदिक मेडिकल काउन्सिलमा तपाईँको चाहिँ कविराज र वैद्यहरू दर्ता छन्।
हो।
अब एनएमसीमा दर्ता भएकै कारणले गर्दा डक्टर हुने हो भने त तिनीहरू पनि सबै डक्टर भयो नि त, त्यसो भए त त्यो त होइन, त्यहाँ डक्टर पनि दर्ता छन्, के अरे अरू न डक्टर पनि दर्ता छन्, होइन। त्यस कारण त काउन्सिलले चाहिँ डक्टर को भन्ने कुरा छुट्याउँदैन। काउन्सिलले के छुट्याउँछ भने यत्रीमा छुट्याउँछ कि जस्तो मेडिकल काउन्सिल दर्ता भने त्यो मेडिकल डक्टर हो, एलोपेथी डक्टर हो भन्ने कुरा भयो। आयुर्वेदमा छ भने आयुर्वेदको विधाको भयो, एनएचपिसीमा भएको बाँकी सबै त्यहाँ छन्, अन्त कहीँ नभएका त्यहाँ छन् भन्ने त्यो एनले नै त्यही भन्छ।
भयो।
भनेपछि त्यहाँ भएका डक्टरै होइनन् भनेर त कुनै एनले त भनेको छैन नि त। त्यस कारण त्यो कुनै एनले अथवा कानुनले भनेको होइन कि मान्छेले चाहिँ भाष्यसित सिर्जना गरेको मात्रै हो, होइन। एनएचपिसीको चाहिँ एनमा कहीँ पनि लेखेको छैन कि चाहिँ एनएचपिसीमा दर्ता भएका चाहिँ डक्टर होइनन् अथवा यहाँ दर्ता हुने प्यारामेडिक्सै हुने, यो प्यारामेडिक्सको काउन्सिल भनेर एनएचपिसीको एनमा छैन। कारण त्यो एन अध्ययन नगरिकन बाहिर मात्रै हामीले चाहिँ भ्रम सिर्जना गरिरहेका छौँ।
अर्को यहाँलाई लाग्ने आरोप नि डाक्टर साहब, जस्तो यहाँहरू त प्राकृतिक चिकित्सक हुनुहुन्छ, यहाँले चाहिँ एलोपेथिक एकदमै डक्टर जसरीले चाहिँ आफूलाई डक्टर लेखिरहनु भएको छ, एकदमै आफूलाई चाहिँ प्रेजेन्ट गरिरहनु भएको छ, त्यही भएर बिरामीहरू चाहिँ भ्रमित भए भनेको पनि सुन्नमा आए।
हजुर, हो, त्यो सरासर गलत हो। किनभने हामीले हरेक ठाउँमा हामी योग तथा प्राकृतिक चिकित्सक भनेर भनेका छौँ हाम्रो परिचयमा।
कसैले चाहिँ त्यस्तो भन्छ भने त्यो गलत हो फेरि।
हजुर, कसैले भन्छ भने त्यो गलत हो, हामी एलोपेथी चिकित्सक भन्छ भने गलत हो। हामी योग तथा प्राकृतिक चिकित्सा भनेर जहाँ पनि भनिरहेका छौँ। हामीले प्र्याक्टिस गर्ने ठाउँमा हाम्रो नेम प्लेट छ, त्यहाँ हामीले रजिस्ट्रेसन नम्बर एनएचपिसी नम्बर भनेर लेखेका छौँ र त्यसपछि योग तथा प्राकृतिक चिकित्सा भनेर लेखेको हुन्छ, होइन। त्यस कारण त्यसमा कुनै पनि भरम छैन। र हामीले प्र्याक्टिस गर्ने हस्पिटल त्यो सिधै प्राकृतिक चिकित्सालय भनेर लेखेकै छ त, कसरी भ्रमित हुन्छ, होइन। त्यस कारणले गर्दा भ्रम पार्ने काम भन्ने कुरै छैन यसमा, होइन। जस्तो चाहिँ हामीले त प्राकृतिक चिकित्सा भनेर, होइन, जस्तो हिमालयन योग तथा प्राकृतिक चिकित्सालय भन्यौँ, होइन, रजर प्राकृतिक चिकित्सालय भनेको छ, होइन। भनेपछि हस्पिटलै प्राकृतिक चिकित्सालय भनेर पहिले चाहिँ भएपछि त्यहाँ आउने बिरामी झुकेर चाहिँ एलोपेथी डक्टर खोजेर आए भन्ने चाहिँ त्यस्तो हुन्छ, त्यो त हुँदैन नि।
यो चाहिँ सोसल मिडियाहरूमा अलिकति
र अर्को कुरा चाहिँ अब उहाँहरूले के भने हामी त डिग्री पछाडि, त्यस कारणले गर्दा सबै विधाले आइडेन्टिटी चाहिँ दिनु पऱ्यो कि यहाँ चाहिँ के अरे डक्टर भनेको एलोपेथी मात्रै हो, अरूले चाहिँ छुट्टै आइडेन्टिटी दिनुपर्छ होइन। सबैले एलोपेथीले पनि आफ्नो डिग्री त लेखेकै हुन्छ।
हो
अब यदि चाहिँ नामकै पछाडि प्राकृतिक भने एलोपेथी पनि एलोपेथी चिकित्सा भनेर लेख्नु पऱ्यो, आयुर्वेदले आयुर्वेदिक चिकित्सा भनेर लेख्नु पऱ्यो, प्राकृतिकले प्राकृतिक भनेर लेख्छ।
हो
डक्टर सबैको कम हो, डक्टर भनेको कसैको पेवा होइन, होइन। सबैले डक्टर फल्नु म प्राकृतिक चिकित्सक अथवा प्राकृतिक चिकित्सक ब्राकेटमा एलोपेथी चिकित्सक, होइन, त्यसपछि आयुर्वेदिक चिकित्सक, त्यसरी सबैजनाले लेख्नु पऱ्यो नि आफ्नो आइडेन्टिटी। तर हामीले आफ्नो आइडेन्टिटी लुकाएका छैनौँ। मैले स्पष्ट भने हाम्रो नेम प्लेट हुन्छ, रजिस्ट्रेसन नम्बर हुन्छ र हाम्रो हस्पिटलै प्राकृतिक चिकित्सालय भनेर बोर्डै हुन्छ, हाम्रो बोर्डै हुन्छ।
लेखिएको हुन्छ। कसैले त्यसरी भ्रमित पारिरहेको छ भने त्यो व्यक्तिगत कुरा भयो।
त्यो व्यक्तिगत र गलत कुरा हो, होइन।
हो,
कसैले चाहिँ म एलोपेथी डक्टर हो, म के अरे एमबिबिएस हो भनेर,
अथवा म प्राकृतिक चिकित्सक भन्ने कुरा लुकाइरहेछ र चिकित्सक मात्रै भनिरहेको छ भने पनि त्यो त गलत भयो नि त, होइन?
हजुर हजुर भने त सरासर गलत हो, त्यो सरासर गलत हो, होइन। त्यसलाई कारवाही हुनुपर्छ।
यहाँहरू क्लियर छ कि यहाँसँग कुरा गर्दा पनि
हजुर
यहाँहरू यदि कसैले गलत काम गरेको छ भने कारवाही गरौँ, प्राकृतिक चिकित्सा आफैमा असाध्यै राम्रो विधा हो।
हजुर।
इन्टिग्रेटेड भएर एलोपेथिकसँग, आयुर्वेदसँग, सबैसँग जान सकिन्छ, जान सकिन्छ।
हामी जान सकिन्छ।
यति राम्रो विधा हुँदाहुँदै पनि यति धेरै क्वेसनहरू किन आएको होला भन्ने मलाई लागेको प्रश्न के।
होइन, त्यो त अब बुझाइमा कमजोरी भयो होइन। एउटा कुरा कानुनको अस्पष्टता होइन, कानुन चाहिँ स्पष्ट छैन होइन, किनभने हामी चाहिँ अन्त दर्ता नभएपछि त्यहाँ दर्ता भयौँ, त्यो होइन भन्ने भयो होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि अब यसमा पनि डिस्कसन हुनुपर्ने जरुरी छ। के छ भन्दाखेरि काउन्सिल चाहिँ अब छुटछुटी गर्ने कि सिङ्गल काउन्सिल होइन।
हो हो
यहाँ त यो काउन्सिलको एन अरू काउन्सिलको एन होइन भन्ने किसिमको भयो, यो काउन्सिल ठुलो यो काउन्सिल होइन।
सानो भन्ने भयो, हो।
त्यस कारणले गर्दा अब यो पनि एउटा, किनभने मन्त्रालयमा धेरै पहिलेदेखि चाहिँ एउटा छाता काउन्सिल भन्ने चाहिँ बहस चलिरहेको छ। एउटै काउन्सिल भयो भने त ठुलो कि म ठुलो, यो यसको एन कि उसको एन भन्ने भएन, अधिकार क्षेत्रको विवाद पनि भएन।
भएन।
अब अहिले अधिकार क्षेत्रको विवाद पनि भइरहेछ होइन। जस्तो एनएचपिसीमा दर्ता भएकोलाई एनएचपिसीले नै नियमन गर्नुपर्छ, मेडिकल काउन्सिलले चाहिँ गर्न पाइन्न, त्यो हस्तक्षेप भयो होइन। जस्तो चाहिँ कुनै एनएमसीमा दर्ता भएको डक्टर गयो, उजुरी चाहिँ एनएचपिसीमा गयो भने अब एनएचपिसीले गएर चाहिँ छापा हान्न मिल्छ त? मिल्दैन नि त होइन। उसले त उसलाई खबर गर्नु पऱ्यो, कोटेसन गर्नु पऱ्यो होइन।
खबर गर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि यो अधिकार क्षेत्रको कुरा होइन। त्यसपछि कुन ठुलो कुन सानो, कुन एन ठुलो कुन एन सानो, एन त सबैको बराबरै हुन्छ नि कानुनमा, एन त सबै बराबरै त हो नि होइन।
हो
एनएचपिसीको एन र चाहिँ एनएमसीको एन त बराबरै होला होइन, उसको ठुलो र यसको सानो भन्ने त भएन।
सानो भन्ने हुँदैन, हुँदैन, पक्कै हुँदैन।
त्यस कारण काउन्सिल भनेको चाहिँ लिगल्ली सबै बराबर हो, जहाँ दर्ता भए पनि दर्ता हुनु पर्यो र त्यहाँको नियमअनुसार प्र्याक्टिस गर्नु पर्यो, आफ्नो क्षेत्रअनुसार प्र्याक्टिस गर्नु पर्यो, त्यति मात्र।
हो।
त्यस कारणले गर्दाखेरि कुनै काउन्सिलमा चाहिँ ठुलो, कुनै ठाउँमा दर्ता हुँदा सानो भन्ने चाहिँ हुँदैन र भ्रम पार्ने काम कसैले पनि गर्नुहुन्न। हामीले चाहिँ भ्रम छरेका छैनौँ, हामी स्पष्ट भनेको छौँ, हामी एचपीमा दर्ता छौँ, हामी प्राकृतिक चिकित्सक। हजुर,
हामी चाहिँ लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ। धेरै कुरा प्रश्न पार्यौँ जस्तो लाग्छ मलाई।
यो केसमा पनि अहिलेको जुन डाक्टर चेतनाको केसमा भयो, यसमा चाहिँ प्राकृतिक चिकित्सकले चाहिँ एलोपेथी औषधि प्र्याक्टिस गर्यो भनेर यदि चाहिँ भनेको भए हाम्रो आपत्ति हुन्थेन, त्यो आरोप भइदिएको भए।
हो,
तर यहाँ चिकित्सकै भँदै नभएको उपाधि प्रयोग गर्यो, नक्कली डाक्टर भनेको प्राकृतिक चिकित्सा चाहिँ नै नक्कली भनेपछि त्यसमा चाहिँ आपत्ति हुनु पऱ्यो भनेर सारा सिस्टमलाई चाहिँ गर्ने एकजना व्यक्तिले गल्ती गर्न सक्छ, तर सबैलाई चाहिँ त्यो हुँदै होइन भनेर त्यसरी चाहिँ भ्रम छर्नु त भएन नि।
नक्कली। हो हो हो
तर पोजिटिभ कुरा के भयो भन्दाखेरि अहिले त कम्तीमा चाहिँ मिडियाले व्यापक दिए पनि यो चिकित्सा सिस्टम छ, यो चाहिँ वैधानिक डिग्री हो, यो चाहिँ के भन्छन् आधिकारिक हो, यो 5.5 वर्षको कोर्स हो, यो मेडिकल कोर्स हो, यसमा चाहिँ युनिभर्सिटी नै डाक्टर उपाधि दिएको छ, यिनीहरू चाहिँ गलत छैनन्, गलत होइनन्
हो, आधिकारिक हो, दिएको छ। नक्कली डाक्टर होइनन्।
भन्ने कुरा चाहिँ कम्तीमा चाहिँ यो पनि चाहिँ म्यासेज गएको छ। धेरैजनाले हामीलाई चिन्ने मौका पाउनु भएको छ, त्यो पनि हामीलाई खुसी छ।
ओके, अन्तिममा जाँदा जाँदै यहाँले के मेसेज दिन चाहनुहुन्छ प्राकृतिक चिकित्सा का विषयमा? अझ धेरै केही स्पष्ट पार्नुपर्ने छ भने चाहिँ हामी त्यो लिएर चाहिँ कार्यक्रमको अन्त्य गर्छौँ।
समग्र स्वास्थ्य चाहिँ हाम्रो नीति कुन दिशामा जाने भनेर एउटा चाहिँ सबै क्षेत्रलाई बोलाएर एउटा चाहिँ नीतिगत सम्मेलन, गोलमेज सम्मेलन भन्छ नि राजनीतिक भाषामा, त्यस्तो किसिमको चाहिँ गम्भीर बहस स्वास्थ्य मन्त्रालयले इनिसिएसन लिनु जरुरी छ। किनभने हामी यहाँ यो प्याथी र त्यो प्याथी भनेर डिस्कस गर्दै लड्दै गर्दाखेरि स्वास्थ्य मन्त्रालय जुन जिम्मेवार निकाय उसले चाहिँ मुख दर्शक भएर हेर्नु हुँदैन र कानुनमा जहाँ जहाँ अस्पष्टता छ स्पष्ट करेक्सन गर्नु पर्यो र त्यो नयाँ कानुन छैन भने त्यसलाई बनाउनु पर्यो, जुन पुरानो कानुन थियो त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो।
हो, हुँदैन। हो, त्यसलाई करेक्सन गर्नु।
त्यसकै लागि चाहिँ नयाँ सरकार आएको हो नि त होइन।
हो
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ बायस नभइकन खुलेर सबै सिस्टमलाई, किनभने हामी चाहिँ प्रायः जसो चाहिँ नियम कानुन कसरी बनाउँछौँ भन्दाखेरि सर्टेन समूहको चाहिँ उपस्थितिमा सर्टेन उसको लागि भनेर गर्छौँ।
हो,
त्यस कारणले गर्दा त्यसो नभएर सबै समूहलाई खुला ओपन डिस्कसन गरेर नीति बनाइयोस् र जति सक्यो चाँडो हामीलाई समय हो र जति सक्यो चाँडो काउन्सिल होइन, अहिलेको कुरा अनुसार आयुर्वेद काउन्सिलमै मर्ज गरेर एउटा छुट्टै काउन्सिल पाउने होइन, त्यसमै चाहिँ मर्ज गरेर पाउने भन्ने कुरा भएको छ।
अहिले सही समय पनि हो।
यदि सम्भव छ आयुर्वेद काउन्सिलमै मर्ज गरेर एउटा चाहिँ छुट्टै त्यो दर्ता गर्ने व्यवस्था गरियोस्। यदि छैन योग र प्राकृतिकको छुट्टै काउन्सिल यथा सके चाँडो चाहिँ बनाउनको लागि सरकारले पहल गरोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
हामीले असाध्यै राम्रो डिस्कसन गऱ्यौँ। मलाई लाग्छ यो डिस्कसनपछि प्राकृतिक चिकित्साको विषयमा पछिल्लो समय जुन क्वेसनहरू आए ती क्वेसनहरूमा धेरैजनाको चाहिँ स्पष्ट हुनुहुन्छ, धेरैजनालाई हामीले स्पष्ट पार्न सक्यौँ भन्ने मलाई विश्वास लागेको छ। र प्राकृतिक चिकित्सा आफैमा असाध्यै राम्रो छ। एलोपेथिक मात्रै चिकित्सा विधा छैन, यो बाहेक पनि अन्य विधाहरू छन्। जस्तो मलाई लाग्छ हामी आफैले पनि कति सेवाहरू लिएको छौँ एलोपेथिक बाहेक। जस्तो कुनै एक्सिडेन्ट भयो र सर्जरी भयो भने त्यसलाई निको पार्नका लागि फिजियोथेरापी अनिवार्य छ होइन।
हजुर
प्यारालाइसिस भएर बसेका बिरामीहरू यहाँले निको पारेको, विभिन्न थेरापीबाट निको पारेको हामीले आफैले पनि प्रत्यक्ष रूपमा देखेका छौँ। अकुपञ्चर त्यतिकै राम्रो विधा छ। भनेको थुप्रै विधाहरू यस्ता छन् जो चाहिँ एलोपेथिक उपचारपछि र एलोपेथिक उपचारले गर्न नसकेका कुराहरू प्राकृतिक चिकित्साले, यहाँहरूको विभिन्न विधाले चाहिँ उपचार गरेर निको पारेको हामी प्रत्यक्ष देख्ने व्यक्ति छौँ। त्यसैले पनि हरेक विधा आफैमा स्पष्ट रूपमा विधाको कानुन पनि हुन पर्यो र हरेक विधा आफैमा विशिष्टीकृत विधा पनि हो, होइन? मैले त्यसरी बुझेँ र हरेक विधालाई एकअर्काले सम्मान गरौँ। कुनै व्यक्तिले गलत अभ्यास गरेको छ भने त्यो व्यक्तिलाई कारवाही त हुनैपर्छ। यहाँको मैले निचोड आफैले निकालेँ र यो संवादका लागि, यहाँको यो कन्भर्सेसनका लागि र यो विधाका बारेमा जुन स्पष्ट पारिदिनु भयो त्यसका लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ?
हवस्, धन्यवाद यहाँलाई पनि, किन जुन हाम्रा विचारहरू यहाँले चाहिँ राख्ने अवसर दिनुभयो। हामी पीडित छौँ अहिले र पीडितका चाहिँ विचारहरूलाई चाहिँ राखेर हाम्रो चाहिँ के अरे भावनाहरूलाई स्पष्ट गर्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, thank you so much.
हस्, welcome.